जय मसीह सबै सरहरूमा सबैजनामा जय मसीह।
जय मसीह, जय मसीह बाबु, जय मसीह। हुन्छ, हामी सबैजना जोडिसक्यौँ होला जस्तो लाग्यो मलाई। कतिजना जोडिरहे पनि हुनुहुन्छ होला। आउनुहोस्, हामी प्रार्थना गरेर आजको क्लासलाई फेरि पनि हामी सुरु गर्नेछौँ। हाम्रो निर्धारित समय भइसकेको छ, हामी प्रार्थनामा बस्नेछौँ। हाम्रो बिचमा हाम्रो पूर्णबहादुर लिम्बूज्यूलाई म अनुरोध गर्न चाहन्छु, हजुरले सुरुको प्रार्थना गरिदिनु होला र हामी आजको क्लासलाई अगाडि बढाउनेछौँ। पूर्णबहादुर सर।
हुन्छ, सबैजना जय मसीह। हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ। प्रभुजी, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, हामीलाई साँच्चै हप्ताभरि सुरक्षा दिनुभयो, आफ्नो निगाह दिनुभयो प्रभु। यसरी नै रातभरिको सुरक्षा अनि आफ्नो निगाह दिनुभयो प्रभु। हामीलाई यो सुन्दर दिन अनि सुन्दर समय दिनुभएको छ र हामीलाई यो सुन्दर बिहानीमा बिउताउनु भएको छ प्रभु। हामीलाई नयाँ आयु थपिदिनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। यसरी नै प्रभु, विशेष गरेर आजको हाम्रो क्लासलाई तपाईँको हातमा राख्दछु प्रभु। अनि बीआरएस टिम अनि बीआरएसको म्यानेजमेन्टलाई तपाईँको हातमा राख्दछु प्रभु। आज साँच्चै नै प्रभु तपाईँ उहाँहरूलाई दर्शन दिनुभयो र आज उहाँहरूद्वारा हामीले असल बाइबलले शिक्षा सिक्न पाएका छौँ प्रभु। उहाँहरूलाई पनि अझ तपाईँले चलाउनुहोस् प्रभु। अनि विशेष गरेर सरलाई तपाईँको हातमा राख्दछु। उहाँको आफ्नो विवेकले होइन, तर तपाईँ स्वयं तपाईँको छोराको साथमा तपाईँ रहनुहोस्। उहाँको सिकाउने सेवकाईमा, उहाँको व्यक्तिगत जीवनमा, उहाँको परिवारमा, उहाँको मण्डली परिवारमा तपाईँले प्रशस्त आशिष दिनुहोस् र प्रभु, हामी जतिजना जोडिँदैछौँ, जोडिसकेका छौँ, हामी विद्यार्थीलाई पनि प्रभु बुझ्नमा तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि जति पनि पढेका कुराहरूलाई हाम्रो जीवनमा उतार्नको निम्ति प्रभु, तपाईँको राज्यमा खर्चिनको निम्ति प्रभु हामीलाई चलाउनुहोस् प्रभु। धन्यवाद छ प्रभु। जतिजना आउँदै हुनुहुन्छ, जतिजना बिरामी छन् प्रभु, उहाँहरूलाई पनि तपाईँले सहायता गर्नुहोस् प्रभु। जतिजना आउन सक्नुहुन्न प्रभु, उहाँहरूको साथमा पनि तपाईँ रहनुहोस् प्रभु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन।
हवस्, हाम्रो पूर्णबहादुर सरलाई धेरै धन्यवाद। परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छु। हामी सबैजना सन्चै छौँ, आरामै छौँ। प्रभुले हामीलाई अनुग्रह गरिराख्नु भएको छ। हामी बितेको दिनमा, बितेको क्लासमा, गएको क्लासमा हामीले धेरै कुराहरू छलफल गर्दै थियौँ। येशू ख्रीष्ट चाहिँ पुजारीको रूपमा स्वर्ग सिंहासनमा आसीन हुनुभयो अनि राजाको रूपमा आसीन हुनुभयो। त्यस्तै गरेर अगमवक्ताको रूपमा उहाँ आसीन हुनुभयो। अनि त्यति मात्र होइन, उहाँ चाहिँ एउटा राजाको रूपमा, न्यायकर्ताको रूपमा पनि उहाँ आसीन हुनुभयो भन्ने कुराहरू हामी हेर्दै थियौँ। न्यायकर्ताको रूपमा उहाँ कसरी न्यायकर्ता भएर उहाँ रहनुभयो अथवा राजाको रूपमा कसरी उहाँलाई हामीले हेऱ्यौँ, पुजारीको रूपमा उहाँले कसरी आफ्नो पुजारीपनको कार्यलाई पुरा गर्नुभयो, अगमवक्ताको रूपमा उहाँले अगमवक्ता भन्दा पनि महान अगमवक्ता भएर कसरी उहाँले आफ्नो कार्यलाई, आफ्नो सेवालाई पृथ्वीमा पुरा गर्नुभयो भन्ने कुराहरू हामीले छलफल गर्यौँ। अनि आजको शीर्षक छ उहाँको उच्चता। उहाँको उच्चताको विषयमा हामी हेर्नेछौँ। उहाँ न्यायकर्ताको रूपमा, राजाको रूपमा, पुजारीको रूपमा अनि अगमवक्ताको रूपमा मात्रै नभएर उहाँ चाहिँ उच्चतामा उहाँ चाहिँ उच्चतामा हुनुहुन्छ, उहाँ चाहिँ उच्चमा जानुभयो भन्ने कुराबाट हामी सुरु गर्दैछौँ। अनि त्यसपछि हामी यो पाठलाई हामी सारांशमा, कन्क्लुजनमा राखेर हामी अर्को शीर्षकमा हामी लगातार रूपमा अगाडि बढ्नेछौँ।
अनि यहाँनिर उहाँको उच्चताको विषयमा यहाँनिर लेखेको छ, ख्रीष्टको महानतामा उहाँका अधिकारहरू प्रयोग गर्न राज्यारोहण मात्र सम्मिलित छैन, तर उच्च पारिएको नाउँको ग्रहण पनि सम्मिलित छ, जसबाट ख्रीष्ट येशूको रूपमा मानिस उहाँको प्रभुत्व सदा सर्वदाको निम्ति तयार भएको छ। उहाँको ईश्वरीय स्वभावको सम्बन्धमा उहाँ सधैँ प्रभु हुनुहुन्छ। उहाँको मानव स्वभावबारे उहाँ प्रभु बनाइनु भएको थियो। उच्चताको यो काम आफ्नो पुत्रलाई प्रभु येशू ख्रीष्ट बनाउँदै उहाँमाथि पिताको आफ्नो नाउँको प्रदान थियो। मरेकाहरूबाट जीवितहरू दुवैका राजा हुनुको लागि मरेकाहरूबाट उठाइनु भएको थियो। उहाँ चाहिँ उच्चताको काम आफ्नो पुत्रलाई प्रभु येशू ख्रीष्ट बनाउँदै उहाँमाथि पिताको आफ्नो नाउँ प्रदान थियो। मरेकाहरू र जीवित दुवैका राजा हुनको लागि मरेकाहरूबाट उठाइनु भएको थियो। उहाँ कसरी उच्चतामा हुनुहुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई मानवको रूपमा यस पृथ्वीमा पठायो अनि उहाँ मर्नुभयो। मर्नु मात्र भएन, उहाँ जीवित भएकन उहाँ उच्चमा उचालिनुभयो। त्यसकारण सबै मानव जातिहरूमा उहाँ उच्चतामा हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। उहाँ सबै मानव जातिभन्दा उहाँ चाहिँ उच्चमा विराजमान हुनुहुन्छ। यो संसारमा सबै देवहरू महान व्यक्तिको रूपमा सबै मानिसहरू आए, तर मरेको मरेकै भए, मरेर कोही पनि बौरी उठ्न सकेन। तर उहाँ मात्रै मानवको रूपमा पिताले उहाँलाई पठाउनु भयो, तर उहाँ उच्चतामा बौरी उठ्नु भएर उहाँ उच्चतामा उचालिनु भयो। उहाँको प्रभुत्व पहिलो प्रकाश र घोषणा पेन्टेकोस्टको दिनमा पत्रुसबाट गरिएको थियो। त्यस समयमा पत्रुसले यहूदीलाई भने, परमेश्वरको दाहिने बाहुलीपट्टि येशू उच्च पारिनु भएको थियो। पत्रुसले त्यहाँनिर प्रभु येशू ख्रीष्ट चाहिँ कसरी परमेश्वर पिताको दाहिने हातपट्टि उच्च पारिनु भएको थियो भन्ने कुरा चाहिँ प्रेरितको पुस्तकमा पत्रुसले गवाही दिइरहेका छन्, साक्षी दिइरहेका छन्। प्रेरित पावलले पनि भनेका छन्, परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। सबै शक्ति, सबै सामर्थ्य, सबै राजा, सबै शासक, यो संसारको सबैभन्दा उच्च उहाँ पारिनुभयो अनि त्यो नाउँ उहाँलाई प्रदान गरिनुभयो। अनि त्यो कुरा चाहिँ हामी फिलिपी 2:9-11 पदमा पढ्यो भने प्रेरित पावलले भनेको कुरा हामी त्यहाँनिर पाउँछौँ। परमेश्वर उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। त्यो नाउँ मात्रै सबै नाउँभन्दा उच्च छ। अनि त्यो नाउँ भनेको चाहिँ येशू नाउँ। यो संसारमा धेरै शासकहरू, धेरै वीर योद्धाहरू, वीर मानिसहरू छन् इतिहासमा आए, धेरै देवको रूपमा पनि आए मानिसहरू, तर सबै मानिसहरू मरेर गए, नाश भएर गए। अनि तर येशू मात्रै उहाँ मर्नुभयो, उहाँ तेस्रो दिनमा पुनरुत्थान हुनुभएर उहाँ पिताको दाहिने हातपट्टि बसिराख्नु भएको छ। अनि उहाँको नाउँ चाहिँ सबैभन्दा उच्च नाउँ, त्यो नाउँमा मात्रै मुक्ति र उद्धार छ भनेर प्रेरित पावलले, पत्रुसले गवाही दिएको कुरा हामी यहाँनिर पाउँछौँ। येशूको प्रभुत्वको स्वीकार मुक्तिको निम्ति अनिवार्य छ। मुक्ति पाउनको निम्ति सबै मानव जातिले येशूको नाउँलाई स्वीकार गर्नुपर्छ। स्वर्गमा नि पृथ्वीमाथि अरू कुनै नाउँ छैन। मुक्ति र उद्धार पाउनको निम्ति येशू नाउँ मात्रै काफी छ। येशू नाउँमा मात्रै सम्भव छ भनेर प्रेरित 4:12 पनि बताउँछ। त्यो नाउँ सबैभन्दा उच्च नाउँ। येशू ख्रीष्टको प्रभुत्व सबै सम्बन्धी धेरै धर्मशास्त्रीय अंशहरूको सूची यहाँ प्रस्तुत गर्न सकिन्छ। विश्व ब्रह्माण्डमा उहाँको भन्दा अर्को उच्च नाउँ छैन। विश्व ब्रह्माण्डमा उहाँको नाउँ भन्दा अरू कुनै नाउँ उच्च नाउँ छैन। यो चाहिँ कुरा हामी पाउन सक्छौँ। फेरि एफिसी 1:20-22। पुत्रलाई उहाँको आफ्नै अतुलनीय नाउँ दिने पिताले सम्भव भएसम्म उच्च सम्मान दिनुभयो, किनकि त्यसले मानिसको पुत्रलाई पिता समान बनाउँछ। यहाँ परमप्रभु मेरा परमप्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस। त्यसैले प्रभु येशू ख्रीष्टको क्रियात्मक नाउँ अहिलेसम्म प्रकटित भएकोमा सबैभन्दा महान उद्धार गर्ने नाउँ हो। यसले आफूमा परमेश्वरको सबै उद्धार सम्बन्धी नाउँहरू समेट्दछ। येशूको नाउँमा हरेक प्राणीले घुँडा टेक्नेछ, हरेक जिब्रोले उहाँको प्रभुत्व स्वीकार गर्नेछ। यसरी यो उच्च पारेको नाउँ स्वीकार गर्दछ। येशू नाउँ, येशू नाउँ सबैभन्दा उच्च नाउँ। मुक्ति उद्धारको निम्ति त्यो नाउँ मात्रै, त्यो नाउँमा मात्रै मुक्ति र उद्धार सम्भव छ। येशूले क्रुसको निम्ति सिंहासन छोड्नु भएको कारण उहाँ सिंहासनको लागि फर्कन सक्नुहुन्छ। येशू आउनु हुँदाखेरि स्वर्गबाट येशू पृथ्वीमा आउनुहुँदा उहाँले स्वर्गको सिंहासनलाई छोडेर एउटा मानव भएर उहाँ आउनुभयो। उहाँ फेरि त्यो स्वर्ग सिंहासनमा उहाँ चढी जानुभयो। त्यो स्वर्ग सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ। त्यसकारण उहाँको नाउँ सबैभन्दा उच्च। सबै त आए, सबै मरेर गए, नाश भएर आए, तर उहाँ नाश हुनु भएन, उहाँ विलिन हुनु भएन, उहाँ चाहिँ स्वर्ग सिंहासनमा उचालिनु भयो। उहाँ परमेश्वरको अवतार भएर स्वर्गबाट तल पृथ्वीमा आउनुभएको थियो। उहाँ उच्चतामा परमेश्वर मानिस भएर फर्कनुहुन्छ। उहाँले पुरानो महिमा त्याग्नुभयो। उहाँसँग अब त्योभन्दा उच्च महिमा छ। उहाँको सिद्ध नम्रता, उहाँको सिद्ध जीवन, उहाँको सिद्ध बलिदानको कारण उहाँको उच्चता अद्वितीय र सुहाउँदछ। उहाँको सिद्ध नम्रता, नम्रताको आधारमा उहाँको सिद्ध जीवन, उहाँले कुनै पनि पाप गर्नु भएन, सिद्ध पर्फेक्ट जीवन जिउनु भयो। अनि उहाँले बलिदान पनि शुद्ध बलिदान उहाँले दिनुभयो। त्यसो यो तीनवटा कारण, तीनवटा कुराहरू उहाँको जीवनमा हामी एकदमै पाउँदछौँ। उहाँ नम्र, उहाँ राजा भइकन पनि, परमेश्वर भइकन पनि उहाँ मानव भएर आउनुभयो। नम्र, एकदमै नम्र भएर सेवक भएर उहाँ आउनुभयो। उहाँले यस पृथ्वीमा रहनुहुँदा उहाँले कुनै पनि पाप गर्नु भएन, कुनै पनि गल्ती गलत गर्नु भएन, कुनै पनि अधर्म गर्नु भएन। उहाँले सिद्ध जीवन जिउनुभयो। त्यति मात्र होइन, उहाँको बलिदान शुद्ध थियो। उहाँले शुद्ध बलिदान, आफ्नो जीवन नै उहाँले बलिदान, मानिसको पाप क्षमादानको निम्ति उहाँले आफ्नो जीवन नै बलिदान दिनुभयो। यी कारणले गर्दा उहाँको नाउँ उच्च अनि अद्वितीय छ। उहाँको नाउँसँग कुनै पनि नाउँ तुलना गर्न मिल्दैन। उहाँ अतुलनीय, उहाँ सर्वोच्चमा विराजमान परमेश्वर हुनुहुन्छ। उहाँ महिमाको परमेश्वर हुनुहुन्छ। सारांशमा अगमवक्ताको नाताले उहाँ परमेश्वरको वचन सत्याउनुहुन्छ। गएको समयमा पनि मैले भन्दै थिएँ, यहाँहरूको बिचमा भन्दै थिएँ, अगमवक्ताहरूको काम भनेको परमेश्वरको वचन, परमेश्वरको सन्देश मानिसको बिचमा ल्याउने, मानिसहरूको कुरा चाहिँ परमेश्वरका पुर्याउने। अगमवक्ताहरू चाहिँ जहिले पनि मध्यस्थ, मिडिएटरको काम गर्नुहुँदछ। त्यसरी नै येशू ख्रीष्ट पनि मानिस र परमेश्वरको बिचमा मिलापको सेवाको निम्ति उहाँ मध्यस्थ हुनुभयो। मानिसहरूको पुकारा, मानिसको प्रार्थना परमेश्वरका जाहेर गराउने, परमेश्वर पिताको इच्छा मानिसहरूको बिचमा प्रकट गर्ने काम येशूले गर्नुभयो। त्यसकारण उहाँ अगमवक्ता हुनुहुन्थ्यो, महान अगमवक्ता हुनुहुन्थ्यो। पुजारीको नाताले उहाँ शुद्ध, उहाँ मिलाप गराउने काम, मध्यस्थ, हाम्रो पक्षमा बोल्नुहुने अन्तर्विन्ती कर्ता हुनुहुन्छ। राजाको नाताले उहाँ विश्वको राजा शासक हुनुहुन्छ। उहाँ राजा भइकन आउनुभयो, सबै यो संसारको राजाभन्दा सबैभन्दा महान। न्यायकर्ताको रूपमा सबै मानव जातिलाई चिन्ने, र इनाम दिने हुनुहुन्छ। प्रभुको रूपमा उहाँ सारा प्रशंसा, स्नेह, आराधनाको योग्य, सिंहासनमाथि विराजमान र उच्च पारिनु भएको परमेश्वर मानिस हुनुहुन्छ। उहाँको प्रथम आगमनमा उहाँ अगमवक्ताको हैसियतमा आउनुभयो। उहाँ अब पुजारी र राजाको हैसियतमा राज्य र शासन गर्नुहुन्छ अनि उहाँको पुनरागमन न्यायकर्ताको रूपमा हुनेछ। सुरुमा प्रभु येशू ख्रीष्ट आउनुहुँदा पहिलो पटक आगमनमा उहाँ अगमवक्ताको हैसियतमा आउनुभयो। अगमवक्ताको हैसियतमा मानिस र परमेश्वरको बीचमा मध्यस्थ गराउने काम गर्नको निम्ति, मिसन सेवाको निम्ति उहाँ आउनुभयो। उहाँ पुजारी र राजाको हैसियतमा राज्य शासन गर्नुहुन्छ अनि उहाँ पुनरागमन न्यायकर्ताको रूपमा हुनेछ। अब दोस्रो पटक उहाँ आउनुहुँदा चाहिँ उहाँ चाहिँ न्यायकर्ता भएर आउनुहुन्छ, उहाँ अगमवक्ता भएर आउनुहुन्न। अब फेरि मानिसलाई के भन्छ, मानिसलाई परमेश्वरसँग मेलमिलाप गराउनको निम्ति उहाँ आउनुहुन्न, तर उहाँ चाहिँ न्यायकर्ताको रूपमा आउनुहुन्छ, मानिसको न्याय गर्नलाई, असल र सत्य र असत्यको बीचमा त्यहाँनिर न्याय हुनेछ। उहाँको सत्र सेसन, सेसन भन्ने शब्दले काम वा सँगसँगै बस्नु वा एउटा दलको भेला, सभा, अदालतको बैठक वा महासभाको अर्थ दिन्छ। यो शब्द यस्ता सभाहरूको लगातार दिनै पछिको श्रृङ्खलाको लागि पनि प्रयोग भएको छ। यसले आधिकारिक कार्य पुरा गर्दै, पदीय दायित्व पुरा गर्दै बैठकमा रहेको अदालत वा कुनै सहकारी सरकारी समिति वा परिषदलाई जनाउँछ। उहाँको सत्रको आधार धर्मशास्त्रमा खास रूपमा व्यवहार गरिएको सत्यताको एउटा सर्वाधिक उपेक्षित क्षेत्र येशूकै बलिदानी शरीर र रगत सम्बन्धी क्षेत्र हो। येशूको शरीर रगत संसारमा अति पवित्र कुरो हो। तिनीहरूले स्वर्गीय सेवकाईमा ख्रीष्टको सत्र पदीय कार्यको आधार प्रस्तुत गर्दछ। अन्तत परमेश्वरको पुत्रले कसरी शरीर रगत प्राप्त गर्नुभयो भन्ने कुरासँग अवतारमा व्यवहार गरिएको छ। आफ्नो अवतारमा उहाँ मासु र रगतमा सहभागी हुनुभयो। यसको उद्देश्य क्रुसीकरण थियो। यहाँ यो पवित्र शरीर र रगत पापको निम्ति सर्वोच्च बलिदान परमेश्वरलाई चढाउन सकिन्थ्यो। तथापि यो ख्रीष्टको प्रायश्चितको कामको समापन थिएन। उहाँ शरीर र रगत प्राप्त गर्न स्वर्गबाट तल पृथ्वीमा आउनुभयो। यो नै शरीर र रगत पृथ्वीबाट स्वर्गमा फिर्ता लगिएको छ। वास्तवमा उहाँ यो बिना स्वर्गीय पवित्र स्थानमा पस्ने आँट गर्न सक्नुहुन्थ्यो, किनकि यो मात्र उहाँको स्वर्गको सेवाको आधार हो। उहाँको बलिदानले नै उहाँको सभालाई शक्ति दिन्छ। येशूको शरीर र रगत उहाँको पापरहितको कारण अविनाशी थिए। उहाँको बलिदानले नै उहाँको सभालाई शक्ति दिन्छ। उहाँको सत्र, उहाँको सेसन, उहाँको काम भनेको चाहिँ के थियो भन्दाखेरि बलिदान दिने र मानिसको पाप क्षमा गर्ने, सारा मानव जातिको पाप क्षमा गर्ने, बलिदान दिने उहाँको चाहिँ काम थियो। सेसन भनेको उहाँले त्यो काम गर्नुभयो। पुरानो करारका बलिदानहरू। अब हामी पुरानो करारमा कति किसिमका बलिदानहरू के को निम्ति मानिसहरू बलिदानहरू मानिसहरूले चढाउँथे भन्ने विषयमा सरसर्ती हेर्नेछौँ। इजरायलीहरूलाई दिएको पुरानो करारको बलिदानको विधि विधानको अध्ययनले शिकारको शरीर र रगतको विवरणहरूको कुरा आउँदा परमेश्वर कतिसम्म सावधान हुनुहुन्थ्यो भनी सङ्केत गर्छ। होम बलिको शरीर वेदीमा पूर्ण रूपमा जलाउनु पर्थ्यो र रगत परमेश्वरको आदेश अनुसार छर्कनु पर्थ्यो। लेबीको पुस्तक 1 अध्यायमा हामीले त्यहाँनिर इजरायलीहरूले होम बलि चढाएको कुरा हामी पाउँछौँ। शरीरलाई पूर्ण रूपमा जलाएर त्यो जलाउनुभन्दा अगाडि त्यो बलिदानको थुमाको रगत चाहिँ एउटा बाटामा जम्मा गरेर हिसब भन्ने बिरुवाको हाँगाले हरेक परिवारको चौकोसमा छर्किनु पर्थ्यो। यो विधि हामी पुरानो करारमा हामी पाउँछौँ। अन्न बलिको शरीर पनि खास तरिकामा नष्ट गर्नु पर्थ्यो। खास खास अङ्गहरू पुजारीलाई दिइन्थ्यो। रगत चाहिँ विधिमा छर्कनु पर्थ्यो। अन्न बलिको बलिदान गर्दा पनि त्यो कुराहरू हामी लेवी 2 अध्यायमा पाउँछौँ। दोष बलि र पाप बलिका शरीरहरू पनि खास तरिकामा भाग लगाइन्थ्यो। कहिलेकाहीँ शरीरहरू वेदीमा जलाइन्थ्यो भने कहिलेकाहीँ शिविर बाहिर जलाइन्थ्यो। रगत परमेश्वरको आदेशअनुसार छर्कनु पर्थ्यो। मानिसको पाप बलि, मानिसको दोष बलिको निम्ति पनि बलिदानको थुमालाई चाहिँ हरेक परिवारको पाप र दोषको निम्ति, क्षमादानको निम्ति चाहिँ बलिदानको थुमालाई शिविर बाहिर, इजरायली जुन ठाउँमा शिविर लगाएर बस्थे त्यसको बाहिर त्यो चाहिँ जलाउने काम गरिन्थ्यो। अनि रगत चाहिँ उनीहरूको हरेक परिवारको शुद्धिकरणको निम्ति, पाप क्षमाको निम्ति उनीहरूलाई बलि छर्किने काम हुन्थ्यो। लेवी 4 देखि 5 अध्याय पढ्नुभयो भने त्यो हामी पाउँछौँ। प्रायश्चितको महान दिनमा पाप बलिको शरीर शिविर बाहिर जलाउनु पर्थ्यो, तर रगत पर्दाभित्र छर्काउनु पर्थ्यो। हारून बलिदानको रगत नलिकन महापवित्र स्थानमा पस्दैनथे, अन्यथा उनी मरिन्थे। प्रायश्चितको, मानिसको पापको प्रायश्चितको निम्ति पाप बलिको शरीर शिविर बाहिर जलाउनु पर्थ्यो, रगत पर्दाभित्र छर्किनु पर्थ्यो। यो चाहिँ नि जुन शिविरमा उनीहरू रहन्थे त्यसको पर्दाभित्र, मन्दिरको पर्दाभित्र लगेर त्यो छर्किने काम गरिन्थ्यो। हारून बलिदानको रगत नलिकन महापवित्रमा पस्दैनथे, अन्यथा पुजारी पनि मर्थे। प्रायश्चितको दिनको यो प्रायश्चितको एटोनमेन्ट भन्छ अङ्ग्रेजीमा, यो प्रकारको बलिदानको रगत चाहिँ पर्दामा छर्किन्थ्यो अथवा मन्दिरका पर्दाहरूमा। अनि यदि त्यहाँनिर पुजारीले पनि त्यो काम गर्न सिद्ध थिएनन्, कुनै पाप, कुनै उनले कुनै पनि गल्ती गरेको थियो, पुजारी पनि मर्थ्यो। रातो कोरेलीको शरीर शिविर बाहिर जलाउनु पर्थ्यो, रगत पवित्र स्थानको सामने छर्किन्थ्यो। गन्ती 19 अध्याय। परमेश्वरले अब्राहमसँग करार बाँधेर उहाँले उनलाई बलि चढाउने आदेश दिनुभयो। उत्पत्ति 15 अध्यायमा परमेश्वरले एउटा करार बाँधेर बलि चढाउने आदेश दिनुभएको थियो। परमेश्वरले बाँध्नुभएका सबै करारहरू बलिदानहरूका बलिहरूका शरीर रगतमाथि स्थापित थिए। यिनले करारहरूलाई औपचारिक तौरमा मान्यता प्रदान गर्यो। निस्तार चाड, पेन्टिकोस र छाप्रावासको चाडहरूमा धेरै बलिहरू चढाइन्थे। हामी सबैलाई थाहा छ निस्तार चाड भनेको के हो। पेन्टिकोस, निस्तार चाड, पेन्टिकोस र छाप्रावासको चाडहरू के के हो भन्ने कुरा हामीलाई पुरानो करारमा हामीले पढ्न पाउँछौँ। यी विशेष बलिहरूको अतिरिक्त सधैँ बिहान बेलुका चढाइनु पर्ने बलिहरू पनि थिए। यी दिनौँ चढाउनु पर्ने बलि कहलाएका थिए। यी विशेष बलिहरूको अतिरिक्त सधैँ बिहान र बेलुका चढाउनु पर्ने बलिहरू पनि थिए। पुरानो करारमा हामीले हेऱ्यौँ भने बलिको कुराहरू धेरै हामी पाउँछौँ। सानो पाप गरे पनि बलिदान चढाउनु पर्ने, ठुलो पाप गरे पनि बलिदान चढाउनु पर्ने, शुद्धिकरणको लागि पनि बलिदान चढाउनु पर्ने। अनि मानिसहरू यो बलिदान चढाउँदा चढाउँदा मानिसहरू त्यतिखेर वाक्क दिक्क भएका थिए, कति बलिदान चढाउनु। आज पनि संसारमा त्यस्तै प्रकारको बलिहरू मान्छेहरू चढाइरहेका छन्। बलि दिएका शिकारहरूका शरीर रगतको महत्त्व देखाउन काफी प्रसङ्गहरू प्रस्तुत गरेका छन्। यो सबै बलिदानहरूले प्रभु येशू ख्रीष्टको सदाको निम्ति एकैचोटिका सिद्ध बलिदानको पूर्व छायाङ्कन गरे। पुरानो करारको बलिदानहरूको कुरा गर्दै गर्दा, ती विस्तृतहरू जानकारी लिँदै गर्दा हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो सबै बलिदान चाहिँ प्रभु येशू ख्रीष्टले एकैपटक मानिसको पापको क्षमादानको निम्ति बलिदान दिनुहुने भन्ने कुराको छाया मात्रै हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। पुरानो करारमा जति पनि बलिदान बलिहरूको विषयमा, बलिदानहरूको विषयमा विस्तृत हामी अध्ययन गर्छौँ, ती सबै कुरा आएर चाहिँ प्रभु येशू ख्रीष्टले दिनु गर्नुभएको बलिदानमा आएर त्यहाँनिर पुरा भएको हामी पाउँछौँ। पुरानो करारमा जति पनि बलिदानहरू चढाए, ती बलिदानहरू वर्षै पछि चढाइराख्नु पर्थ्यो। वर्षै पछि कति त दिनदिनै पनि चढाउनु पर्ने बलिहरू पनि यहाँनिर थिए, विशेष बलिहरू, बलिदानहरू बाहेक। हरेक वर्ष, हरेक वर्ष, हरेक परिवारको निम्ति, हरेक मानिसको निम्ति हरेक दिन मानिसहरूले पशु पंक्षीका भेडाको रगत चढाइराख्नु पर्थ्यो, बलिदान दिइराख्नु पर्थ्यो। त्यो कुराले मानिसको पाप सदाको निम्ति समाधान हुने कुनै उपाय त्यहाँनिर बाँकी रहेन। त्यसकारण ती सबै चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानको छायाको रूपमा हामी पाउँदछौँ। ख्रीष्टले स्थापित गर्नुभएको नयाँ करारलाई सबै करारहरूले स्पष्ट पारे। नमुना र छाया अन्तर्गत जनावरको शरीर र रगतको सम्बन्धमा परमेश्वर त्यति विघ्न असाधारण हुनुहुन्थ्यो भने उहाँको एकमात्र पुत्रको शरीर रगतको सम्बन्धमा उहाँ झन् कति बढी हुनुहुन्थ्यो होला। यी पुरानो करारका बलिदानहरूद्वारा मानिसहरूको पाप त्यति बेला क्षमा हुन्थ्यो भने ख्रीष्टको बलिदानले मानिसहरूको पाप सदाको निम्ति, सधैँको निम्ति एकैपल्ट, एकैचोटि उहाँको बलिदानद्वारा मानिसको पाप क्षमा हुन्छ भन्ने कुरामा परमेश्वर अनभिज्ञ हुनुहुन्थेन। उहाँलाई थाहा थियो। त्यसै गर्दा परमेश्वरले पुत्रलाई यस धरतीमा पठाउनुभयो। त्यसमा बलिदानहरूको बारेमा हामीले पुरानो करारमा पाउँछौँ। ती बलिदानहरू हामीले अध्ययन गर्नुपर्छ, जानकारी हामीलाई थाहा हुनुपर्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ ती सबै बलिदानहरू चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानमा आएर पुरा भएको कुरा हामी पाउँछौँ। नयाँ करारमा पनि त्यस्ता बलिदानहरू थिए। नयाँ करारमा कस्ता कस्ता बलिदानहरू चढाउँथे भन्ने विषयमा अलिअलि हामी सरस्वती पढ्नेछौँ। पुरानो करारका सबै बलिदानहरू ख्रीष्टको बलिदानका छाया थिए। नयाँ करारका लेखकहरूले ख्रीष्टको पापरहित बलिदान सम्बन्धी सत्यको जोरदार रक्षा गरे। तिनीहरूले ख्रीष्टको शरीर र रगतलाई सामर्थ्यका साथ बयान गरेका छन्। केही प्रमुख अंशहरूको सूची यहाँ दिएको छ। नयाँ करारका सबै बलिदानहरू ख्रीष्टको बलिदानका छाया थिए। नयाँ करारमा पनि कतिपय बलिदानहरू भएको कुराहरू हामी पाउँछौँ। त्यो पनि सबै ख्रीष्टको बलिदानको छाया मात्रै हो, संकेत मात्रै हो। येशूले रोटी र दाखमद्यलाई उहाँको आफ्नै भाँचिएको शरीर, बगेको रगतको प्रतीकको रूपमा ग्रहण गर्नुभयो। येशूले रोटी र दाखमद्यलाई लिनुभयो र त्यसपछि यो मेरो शरीर, यो चाहिँ मेरो रगत हो भनेर प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग त्यहाँनिर निस्तार चाड मनाउनु भएको कुरा हामी पाउँछौँ। उहाँले सबै विश्वासीहरूको निम्ति करारको प्रमुख प्रभुभोज स्थापित गर्नुभयो। प्रभुभोज जुन हामी अहिले लिँदैछौँ, यो प्रभुभोज प्रभु येशू ख्रीष्टले स्थापना गर्नुभएको हो। नयाँ करारमा आएर येशू ख्रीष्टको समयसम्म पनि निस्तार चाड, विभिन्न प्रकारका चाडहरू मनाइन्थ्यो, बलिदानहरू चढाइन्थ्यो। तर प्रभु येशू ख्रीष्टले चेलाहरूसँग अन्तिम क्रुसमा क्रुसीकरण बलिदान हुनुभन्दा अगाडि प्रभु येशू ख्रीष्टले निस्तार चाड मनाउनु भयो। अनि त्यो निस्तार चाड प्रभु येशू ख्रीष्टले भन्नुभयो, यो रोटी, यो र शरीर चाहिँ मेरो शरीर र मेरो रगत हो भनेर उहाँले नयाँ करारमा विश्वासीको निम्ति प्रभु भोजको स्थापना गर्नुभयो। अनि त्यो कुरा अहिले पनि हामीले मण्डलीहरूमा अभ्यास गर्दै आइरहेका छौँ। कतिपय झुटा शिक्षकहरूले निस्तार चाड मनाउनुपर्छ, निस्तार चाड चाहिँ बाइबलमा छ, प्रभुभोजको बारेमा बाइबलमा छैन भनेर कतिपटक केही झुटा शिक्षाका समूहहरूले त्यसरी पनि प्रचार गरेको हामीलाई थाहा छ। तर वास्तवमा अब निस्तार चाड होइन, निस्तार चाडलाई प्रभु येशू ख्रीष्टले अन्त्य गर्नुभयो र त्यसको त्यो होइन। अब चाहिँ नयाँ करारमा चाहिँ प्रभु भोज लिने कुरा प्रभु येशू ख्रीष्टले यो कुरा करार स्थापना गर्नुभएको। उहाँको शरीर र रगत सबै जनावरका बलिहरू सदासर्वको निम्ति पुरा समाप्त गर्दै पापरहित बलिदान र प्रायश्चितको रूपमा कलवरीमा चढाइएको थियो। उहाँको शरीर र रगत सबै जनावरका बलिहरूको सदासर्वको निम्ति पुरा समाप्त गर्दै पापरहित बलिदान र प्रायश्चितको रूपमा कलवरीमा चढाएको थियो। उहाँको शरीर र रगतले पशु पंक्षी अथवा भेडाको बलिदानको शरीरलाई समाप्त गर्दै प्रभु येशू ख्रीष्टले पापरहित बलिदान आफ्नो शरीर उहाँले चढाउनु भयो। मानिसको पाप क्षमादानको निम्ति निर्दोष प्राणीको रगत शरीर मार्नुपर्ने, बलिदान गरिराख्नुपर्ने त्यो निर्दोष प्राणी पशु पंक्षीको सट्टामा उहाँले आफ्नो रगत बगाउनु भयो। जसरी बलिदानको थुमाको रगत बगाइन्थ्यो, त्यसको सट्टामा प्रभु येशू ख्रीष्टले आफ्नो शरीर र आफ्नो रगत उहाँले दिनुभयो। अनि उहाँको बलिदान चाहिँ त्यहाँनिर पापरहित थियो, शुद्ध थियो। मानिसको पाप क्षमादानको निम्ति निर्दोष प्राणीहरूको रगत र शरीर बलिदान गरिराख्नु पर्ने, त्यसको बदलामा चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो शरीर र रगत नै उहाँले दिनुभयो। पावलले नयाँ करारको प्रभु भोजमा प्रतीक बनाएको कुराको खास प्रकाश प्राप्त गरे। पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि 32 पदमा यो कुरा हामी पाउँछौँ। ख्रीष्टको शरीर र रगतले इजरायलका चाडहरूमा चढाइने सबै बलिदानलाई पुरा गरे। ख्रीष्टको शरीर र रगतले इजरायलीहरूका चाडहरूमा चढाइने सबै बलिदानहरूलाई पुरा गरे। जति पनि बलिदानहरू चढाइन्थे विभिन्न चाडहरूमा, त्यो कुरालाई ख्रीष्टको शरीर र रगतले पुरा गर्नुभयो। अब ती चाडहरूमा अब बलिदान चढाइराख्नुपर्ने आवश्यकता भएन। ख्रीष्टको शरीर र रगत अब विश्वासीको दिनौंको बलिदान हो। रोमी मण्डलीले दिनौंको बलियो बलि चढाएको होइन, तर सबै विश्वासीहरूको चोख्याइका खाँचोहरू पुरा गर्न दिनौं उपलब्ध ख्रीष्टको सधैँ ताजा बलिदान चढाउने हो। अब चाहिँ वास्तवमा चढाउनु पर्ने ख्रीष्टको जिउँदो बलिको रूपमा आफ्नो शरीरलाई बलिदान देऊ भनेर रोमीको पुस्तक 12 अध्यायमा भनिएको छ। अब वास्तवमा तपाईँ र मैले येशू ख्रीष्टको निम्ति, परमेश्वरको निम्ति चढाउनु पर्ने बलिदान, जिउँदो बलि चाहिँ तपाईँ र मेरो शरीर नै हो। तपाईँ र मेरो शरीर नै हो। यो कुरा हामीले रोमीको पुस्तक 12 अध्यायमा पाउँछौँ। हिब्रूको लेखकले हाम्रा खातिर स्वर्गमा येशूको शरीर रगतको लागि 2 अध्यायहरू खर्च गर्दछन्। हिब्रू 9 येशूको रगतसँग व्यवहार गर्दछ। यहाँ रगत भन्ने शब्द 10 पल्ट भन्दा बढी प्रयोग भएको गरिएको छ। हिब्रू 10 येशूको शरीरसँग व्यवहार गर्दछ। यसले जनावरको बलेका शरीरहरूमाथि आफ्नो श्रेष्ठता देखाउँछ। येशूको शरीर र रगतदेखि अलग भएर पापको मुक्ति छैन। येशूको शरीर र रगतदेखि अलग भएर पापको मुक्ति छैन। ख्रीष्टले उहाँको बलिदानदेखि अलग हुने अलग कुनै सेवाकाई गर्नुहुन्न। उहाँको पुनरुत्थान, स्वर्गारोहण, महिमा उच्च पारिनुभयो। सभा सबै उहाँको क्रूसीकरणको परिणाम हुन्। कलवरीको क्रुस नयाँ करारको वेदी हो र यही उहाँको शरीर रगत चढाएका थिए। उहाँको बलिदान र उहाँको रगत र उहाँको शरीरको बलिदान भन्दा अलग रहेर अब कुनै पनि मानिसले मोक्ष प्राप्त गर्न सक्दैन, उद्धार मुक्ति सम्भव छैन। प्रभु येशू ख्रीष्टले बलिदान आफ्नो शरीरलाई र रगत बगाउनको निम्ति, बलिदान दिनको निम्ति कलवरीको क्रुसलाई एउटा स्थान ठाउँ बनाउनु भयो। त्यहाँ उसले आफ्नो जीवन कुर्बान गर्नुभयो, रगत बगाउनु भयो। त्यहाँनिर लगेर उहाँले आफ्नो जीवन, रगत, शरीर चढाउनु भयो। प्रायश्चितको रगतको आधार अंश लेवी 17 अध्यायको 11 देखि 14 मा पाइन्छ। किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। लेवीको पुस्तक 17 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ रगत खान मनाही गरिएको छ। हामी किन रक्सी खाँदैनौँ भन्दाखेरि त्यहाँनिर चाहिँ जीवन छ। अनि प्रभु येशू ख्रीष्टले मानिसको हामीलाई जीवन दिनको निम्ति, हामीलाई मुक्ति दिनको निम्ति त्यो रगत उहाँले बगाउनु भयो। त्यस कारण अहिले पनि हामीले क्रिस्चियनहरूले हामी रगत खाँदैनौँ, त्यो कुरा हामीले थाहा गर्नुपर्छ। दिएको छ, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ। प्रभुले यसो भन्ने भन्नुभयो, त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ, जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। प्रस्थान 12 को 12-13 पद। जनावरका बलिदानहरूको अनगिन्ती हजारौं संख्या पुरानो करारका समस्याहरूमा चढाएका थिए, तर येशूले सदाको निम्ति एकैचोटि एउटा सिद्ध पापरहित मानव बलिदान चढाउनु भयो। प्रभु येशू ख्रीष्टले एकैपटक एउटा सिद्ध पापरहित मानव बलिदान उहाँले चढाउनु भयो, सारा मानव जातिको पाप क्षमादानको निम्ति। यस बलिदानको प्रमाण स्वर्गमा छ। येशूको शरीर रगत अविनाशी भएको कारण अनन्त समय रहन्छ। यी दुवै स्वर्गमा अलौकिकतापूर्वक लगेर हाम्रो मुक्तिको निम्ति स्वर्गमा अनन्त प्रमाण हुनेछ।
येशू आफ्नो रगत बिना स्वर्गमा पस्नु भएन। रगतले नै प्राणको निम्ति प्रायश्चित गर्दछ। उहाँको रगत र शरीर यरूशलेममा नष्ट भएनन्, न त ती सडेका थिए कि अब हाम्रा खातिर स्वर्गमा छन्। ख्रीष्टको सभाको आधारमा पिताबाट रगत ग्रहण गरेका छन्। त्यसो भए परमेश्वर उद्धार पाएकाहरूको जहाँसम्म सम्बन्ध छ, स्वर्गमा येशूको शरीर रगत हुनुको के सम्बन्ध छ? निम्न रूपरेखाले यस प्रश्नमा अन्तर्दृष्टि दिन्छ। उहाँको रगत, उहाँले बगाउनु भएको रगत, उहाँको शरीर चाहिँ तपाईँ र मेरो निम्ति पनि उहाँले बलिदान दिनुभएको थियो भन्ने कुराको प्रमाण यसले दिन्छ। स्वर्गमा येशूको शरीर र रगत, स्वर्गमा येशूको शरीर र रगत हुन्छ कि हुँदैन भन्ने सम्बन्धमा यहाँनिर अन्तर्दृष्टि केही कुराहरू यहाँनिर हामी पाउँछौँ। उहाँको शरीर, स्वर्गमा उहाँको शरीर हुनु आश्चर्यजनक अवतारको परिणाम हो। यो पृथ्वीमा कुमारी मरियममा पवित्र आत्माबाट तयार पारेको कन्याबाट जन्मेको उहाँको शरीर हो। स्वर्गमा उहाँको शरीर हुन्छ भन्ने कुरा यहाँ बाइबलका केही पदहरूले स्पष्ट पार्छ। उहाँ शरीरमै उठाइनुभयो, शरीरमै उहाँ उचालिनुभयो भन्ने कुरा बाइबलका पदहरू, पुस्तक वचनहरूले प्रमाणित गर्छ। स्वर्गमा उहाँको रगतले एकैचोटि पापरहित कमजोरीहरू, कष्ट र मृत्यु अनुभव गर्यो, तर अब त्यो पुनर्जीवित, महिमित र फेरि पापरहित कमजोरीहरू वा मृत्यु अधीनतामा छैन। उहाँ यस पृथ्वीमा हुँदाखेरि उहाँ पापरहित कमजोरीहरू, कष्टहरू, मृत्यु अनुभव गर्नुभयो शरीरमै, तर स्वर्गमा चाहिँ अब त्यो प्रकारको कष्ट, त्यो प्रकारको पीडा ख्रीष्टको शरीरले महसुस गर्न पर्दैन, त्यो अधीनतामा छैन, तर शरीर चाहिँ उहाँको छ। स्वर्गमा उहाँको शरीर स्वर्गमा हाम्रो प्रवेशको जमानी हो। उहाँको स्वर्गमा शरीर हुनु, तपाईँ र म पनि, हाम्रो पनि स्वर्गमा त्यस्तै प्रकारको अलौकिक शरीरमा हामी त्यहाँ हुन्छौँ भन्ने एउटा प्रमाण हो। उहाँ जसो शरीरमा हेर्दा हेर्दै उचालिनु भयो, तपाईँ र म पनि त्यही अविनाशी अलौकिक शरीरमा हामी बौरी उठ्छौँ, हामी स्वर्गमा जान्छौँ भन्ने कुराको त्यो एउटा प्रमाण हो। कहिलेकाहीँ हामीलाई लाग्छ हामी प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि, अब दोस्रो पटक आउनु हुँदाखेरि चाहिँ हामी कस्तो प्रकारको शरीर लिएर येशूलाई भेट्ने होला, हामी कसरी चाहिँ स्वर्ग जाने होला, परमेश्वरको घरमा कसरी बस्ने होला भन्ने खालको प्रश्नहरू आउन सक्छ। अनि प्रभु येशू ख्रीष्टले, सरी पावलले भन्नुभएको छ कोरिन्थीको पुस्तकमा, अविनाशी शरीर आँखाको एक झिमेकमा, आँखाको एक निमिषमा हाम्रो परिवर्तन हुनेछ भनेर भनेको छ। चिहानमा गएकाहरू अलौकिक शरीरमा, अविनाशी शरीरमा, नाश नहुने शरीरमा पुनरुत्थान हुनेछ भनेको छ त्यहाँनिर। अनि येशूलाई भेट्नेछौँ हामी त्यतिखेर। अनि त्यो चाहिँ येशू ख्रीष्टको शरीर उहाँ पुनरुत्थान हुनुभएको कारणले गर्दा हाम्रो निम्ति पनि त्यो आशा र हाम्रो निम्ति पनि एउटा त्यो प्रमाण हो। हामी त्यही आशामा हामी जिउँदछौँ, विश्वासमा जिउँदछौँ। स्वर्गमा उहाँको शरीर उहाँको सिद्ध बलिदानको अनन्त प्रमाण हो, किनभने यो महिमित भए तापनि यसका हात, पाउ र कोखामा अझै घाउहरू छन्। त्यहाँनिर चाहिँ थोमाले प्रश्न गरेका छन्, जबसम्म तपाईँले तपाईँको कोखामा घाउ अनि हातमा पाउमा घाउ, घाउका डोबहरू, किलाका डोबहरू तपाईँले देखाउनुहुन्न, म कसरी विश्वास गरौँ भनेर थोमाले त्यहाँनिर प्रश्न गरेका छन्। अनि त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले त्यो पुनरुत्थान हुनुभएको शरीरमा भएको त्यो घाउका डोबहरू त्यहाँनिर देखाएका थिए। त्यसबाट यो कुरा प्रमाणित हुन्छ, त्यो चाहिँ हाम्रो निम्ति पनि भोलि हामी स्वर्गमा जाँदा पनि हो येशू ख्रीष्ट बौरी उठ्नु भएकै हो भन्ने हाम्रो निम्ति नै एउटा प्रमाण हो। थोमाको निम्ति मात्र होइन, हामीले त उहाँको घाउ पनि देखेनौँ, उहाँको शरीर पनि देखेनौँ, उहाँ क्रुसमा टाँगिएको पनि देखेनौँ, तर हामी पनि एक दिन अलौकिक शरीरमा पुनरुत्थान भएर उहाँलाई भेट्दाखेरि हो येशू ख्रीष्ट चाहिँ मृत्युबाट बौरी उठ्नु भएकै हो भन्ने कुराको एउटा प्रमाण, एउटा साक्षी हामी क्रिस्चियनहरूको निम्ति पनि। सन्तहरूका शरीर उठाइनेछन्, महिमित हुनेछन् भन्ने कुराको जमानी स्वर्गमा उहाँको शरीर हो। सन्तहरूको शरीर उठाइनेछन्। सन्तहरू भनेको नयाँ करारको वचनअनुसार सन्त भनेको उहाँको सेवा गर्ने मानिसहरू, उहाँको नाउँमा बोलाएका मानिसहरूको निम्ति पनि यो स्वर्गमा एउटा जमानी हो। उहाँको शरीर पुनर्जीवित र अमर तुल्याएका उद्धार पाएकाहरूको फसलका नमुना अगौटी फलहरू हौ। उहाँको शरीर पृथ्वीमा जन्मियो र स्वर्गमा उठाइ लगियो। यसरी यो क्रिया प्राकृतिक नियमहरूभन्दा बढेर गयो, किनकि यो माथि उचाइमा आत्मिक नियममा चढाइन्थ्यो। प्राकृतिक शरीरमा उहाँ प्राकृतिक शरीरमा आउनुभयो, तर अप्राकृतिक शरीरमा उहाँ उठाइनुभयो। उहाँलाई कुनै पनि कुराले रोक्न सकेन, कुनै पनि कुराले उहाँलाई पुनरुत्थान हुन पनि रोकेन, कुनै पनि शक्तिले, यो ब्रह्माण्डको शक्तिले उहाँलाई स्वर्ग उठाएर लगिन कुनै पनि कुराले उहाँलाई छेक्न पनि सकेन। त्यस कारण यो प्राकृतिक नियमभन्दा उहाँ चाहिँ स्वर्गीय नियम अनुसार, आत्मिक नियम अनुसार उहाँ उठाइनु भयो, किनभने यहाँ स्वयं उहाँ परमेश्वर हुनुहुन्थ्यो। सबै यो प्रकृतिको ब्रह्माण्ड परमेश्वरको नियन्त्रणमा छ, तर उहाँ यो प्रकृतिको नियमभित्र रहन प्रकृतिको नियमले उहाँलाई बार्न सकेन, किन उहाँ चाहिँ स्वर्गबाट आउनुभएको थियो। यी सबै कुरा उहाँको अधीनमा छ। सबै प्राकृतिक शक्ति, नीति नियमहरू उहाँको अधीनतामा छ। उहाँ चाहिँ यो प्राकृतिक नियमभित्र होइन, तर ती प्राकृतिक कुरा चाहिँ उहाँको नियमभित्र अधीनमा छ। त्यस कारण उहाँ उचालिनु हुँदाखेरि, स्वर्ग रहनु हुँदाखेरि कुनै पनि गुरुत्वाकर्षण शक्तिद्वारा उहाँलाई तानिराख्न सकेन, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। यसरी यो क्रिया प्राकृतिक नियमहरूभन्दा बढेर गयो, किनकि यो माथि उचाइमा आत्मिक नियममा चढ्यो। सन्तहरूमा पनि अन्त समयको निम्ति स्वर्गीय राज्यको अनुकूल बनाएको ख्रीष्टको शरीर जस्तै शरीरहरू हुनेछन्। सन्तहरूको पनि ख्रीष्टको जस्तै शरीर भएर उहाँ स्वर्ग रोहनु हुनुभयो, त्यस्तै गरेर ख्रीष्टमा विश्वास गरेर मर्ने मानिसहरूको शरीरमा पनि त्यस्तै प्रकारको हुनेछ भन्ने कुराको प्रमाण हो। उहाँको स्वर्ग, उहाँ स्वर्गमा उहाँको शरीर, उहाँ चाहिँ शरीरमै स्वर्गमा जानुभयो भन्ने कुरा बाइबलले हामीलाई बताउँछ। बताउँदैन मात्रै, यो चाहिँ तपाईँ र हाम्रो निम्ति पनि एउटा बलियो प्रमाण हो। अब उहाँको रगत, उहाँको शरीरमा रगत हुन्छ कि हुँदैन भन्ने कुरामा ख्रीष्टको रगत सर्वाधिक बहुमूल्य रगत हुनुको साथै संसारमा पापबाट चोख्याउने एकमात्र कुरो हो। यो परमेश्वरको रगत हो। यो जनावरको रगत र पापमय मानव रगत भन्दा धेरै बढी बहुमूल्य छ। प्रभु येशू ख्रीष्टले जुन रगत बगाउनु भयो त्यो चाहिँ संसारको मानिसहरूले बलिदानको निम्ति प्रयोग गरेको बलिदानको थुमाको रगत जस्तो रगत होइन। उहाँको रगत चाहिँ बडो बहुमूल्य रगत हो भनेर बाइबलको वचनले बताउँदछ। किनभने यो ईश्वरीय जीवन परमेश्वरको रगत हो। यो चाहिँ ईश्वरीय जीवन र परमेश्वरको रगत हो। यसले हाम्रा खातिर परमेश्वरसँग अन्तर्विन्ती गर्दछ। सबै सच्चा विश्वासीले येशूको रगतमा विश्वास गर्दछन्। विश्वासीले स्वर्गमा विराजमान हुनुभएको येशूको रगतको कारणले प्राप्त गर्ने केही लाभहरू यहाँ उल्लेख गरिएका छन्। स्वर्गमा विराजमान हुनुहुने येशूको रगतले कलवरी क्रुसमा उहाँले आफ्नो शरीर बलिदान दिनुभयो, रगत पनि बगाउनु भयो। अहिले हामीले छलफल गर्दै गरेको कुरा चाहिँ स्वर्गमा उहाँको शरीरमा रगत कस्तो किसिमको हुन्छ, त्यो रगतले हामीलाई के दिन्छ। अनि बाइबलको वचनले बताउँछ, रगतले पापबाट चोख्याउँछ। उहाँको रगतले मात्रै मानिसको पापको क्षमादान हुन्छ। त्यो रगत पहिलो यूहन्ना 1:7 रगतबाट प्राप्त धार्मिकता, त्यो रगतले धार्मिकता प्राप्त हुन्छ। उहाँको रगतद्वारा उद्धार हुन्छ। उहाँको रगतद्वारा मिलाप, उहाँको रगतद्वारा शान्ति, उहाँको रगतबाट परमेश्वर कहाँ पुग्ने पहुँच सामर्थ्य राख्छ। उहाँको रगतबाट विवेक शुद्ध पारिन्छ। उहाँको रगतद्वारा पवित्रकरण हुन्छ। ख्रीष्टको रगतद्वारा सङ्गति हुन्छ। ख्रीष्टको रगतद्वारा करारको सम्बन्ध हुन्छ। ख्रीष्टको रगतद्वारा परमेश्वरमा राजस्व, पुजारीगिरी, ख्रीष्टको रगतबाट शैतानमाथि विजय प्राप्त हुन्छ। येशू ख्रीष्टको रगतद्वारा नै शैतानमाथि हामी विजय प्राप्त गर्छौँ। ख्रीष्टको रगतद्वारा अनन्त जीवन हामी पाउँदछौँ। एउटा विश्वासीले ख्रीष्टद्वारा परमेश्वरबाट ग्रहण गर्ने सबै थोक येशूको प्रभुत्व पादक रगतको कारण ग्रहण गर्दछ। यो रगत सिंहासनमाथि छर्केर पिताको मुहारको सामुन्ने स्वर्गमा छ। कस्तो अचम्म कुरा छ यहाँनिर। यो रगत, जुन रगत ख्रीष्टले बगाउनु भयो, ख्रीष्टको रगत जो अहिले पनि ताजा छ, यो रगत सिंहासनमाथि छर्केर पिताको मुहारको सामने स्वर्गमा छ। किन भन्दाखेरि त्यो रगतले नै मानिसको पाप क्षमादान गरिएको थियो। जसरी पुरानो करारमा बलिदानको थुमाको रगत बाटामा राखेको हिसपको हाँगाले चोपेर चौकोसमा छर्दाखेरि परमेश्वरको स्वर्गदूत त्यहाँनिर घुम्दै आउँदाखेरि जसको घरको चौकोसमा रगत देखियो, रगत छर्किएको देख्नुभयो, सबै इजरायलीहरूको घराना बाँचे। अहिले पनि प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगत स्वर्गमा पिताको सामुनि, यहाँनिर चाहिँ उहाँको मुहारको सामुनि स्वर्गमा छ भनेर बाइबल बताउँछ। जब परमेश्वर पिताले हेर्नुहुन्छ, जो पुत्रले बगाएको रगत जो परमेश्वर पिताको मुहारको अगाडि त्यहाँ सामुनि छ, अनि त्यसले चाहिँ मानिसलाई मानिसको पाप क्षमादान गर्छ। त्यो रगत चाहिँ साक्षी हो, यो येशूको शरीर चाहिँ साक्षी हो। त्यसकारण हामीले यहाँनिर हेऱ्यौँ उहाँको शरीर नयाँ करारका बलिदानहरू र उहाँको शरीर कस्तो किसिमको शरीरमा प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुनुभयो, उहाँको शरीर कस्तो छ, उहाँको रगतको काम के हो भन्ने कुराहरू हामीले हेरेका छौँ। उहाँको सभाको काम के हो त भन्ने विषयमा हामी सरसर्ती हेर्नेछौँ। ख्रीष्ट स्वर्गमा आफ्नो आधिकारिक कार्य पुरा गर्नुहुन्छ। ख्रीष्टको बसाइ अल्छी गर्दै हात बारेर बसेको समयावधि होइन। उहाँ चाहिँ स्वर्गको सभामा उहाँ चाहिँ बसिराख्नु भएको छ। स्वर्गीय सभामा जसरी राजनैतिक दलहरू संसद भवनमा त्यहाँ सभामा बसेर भाषण गरेको जस्तै प्रभु येशू ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि बसेर त्यहाँनिर सभालाई सम्बोधन गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। तर उहाँ चाहिँ कसरी काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू हामीले यहाँनिर अलिअलि छलफल गर्नेछौँ। तर ख्रीष्ट स्वर्गमा आफ्नो आधिकारिक कार्य पुरा गर्नुहुन्छ। ख्रीष्टको बसाइ अल्छी गर्दै हात बाँधेर बसेको समयावधि होइन, तर विश्वव्यापी प्रशासनको समय हो। प्रभु येशू ख्रीष्ट स्वर्गमा बसेर यसरी हात बाँधेर बस्नु भएको छैन। उहाँले चाहिँ यो विश्व प्रशासनलाई चलाउनलाई, विश्व चाहिँ उहाँको सभा हो, यो सभालाई चलाउनलाई उहाँले कार्य गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ। ख्रीष्टको सत्रमा सम्मिलित कुराहरू उहाँको महिमामा झनै विस्तारमा समेटेका छन्। ती कुराहरू उहाँको स्वर्गारोहणदेखि पुनरागमनसम्मको कामको हिस्सा भएका र अरू कुराहरूको साथसाथै यहाँ फेरि संक्षेपमा उल्लेख गरेका छन्। उहाँको सत्रले ख्रीष्टलाई सम्मिलित गर्दछ। उहाँले चाहिँ स्वर्ग सिंहासनमा बसेर सभालाई सम्बोधन, यो विश्व ब्रह्माण्ड चाहिँ उहाँको सभा हो, त्यसलाई सम्बोधन गर्दै कार्य गर्दै हुनुहुन्छ। भनेपछि के के कुराले सम्बोधन गर्दै हुनुहुन्छ भन्ने कुराहरू यहाँनिर प्रस्तुत गरेको छ। हाम्रो खातिर परमेश्वरको उपस्थितिमा रहनु भएको, हाम्रो खातिर परमेश्वर पिताको सन्मुखमा रहनु भएर हाम्रो खातिर उहाँले काम गर्दै हुनुहुन्छ। हाम्रो खातिर चाहिँ उहाँले काम गर्दै रहनु भएको छ। राजा पुजारी भए तापनि भएर पिताको दाहिने बाहुलीप्रति विराजमान हुनुभएको, शैतानले विश्वासी विरुद्ध लगाउने आरोपलाई जवाब दिँदै वा मध्यस्थ अन्तर्विन्तीकर्ता हाम्रा पक्षमा बोल्नुहुने भई काम गर्नुहुन्छ। राजा पुजारी भएर पिताको दाहिने बाहुलीप्रति विराजमान हुनु भएर शैतानले विश्वासी विरुद्ध लगाउने आरोपलाई जवाब दिँदै उहाँ मध्यस्थ अन्तर्विन्तीकर्ता हाम्रो पक्षमा बोल्नुहुने भई काम गर्नुहुन्छ। शैतानले हाम्रो विरुद्धमा कार्य गर्छ, शैतानले हाम्रो विरोधमा हामीलाई शैतानले चाहिँ दोष दिन्छ, शैतानले हाम्रो विरोधमा कार्य गरिरहेको हुन्छ। त्यसको विपक्षमा हाम्रो पक्षमा रहेर प्रभु येशू ख्रीष्टले स्वर्गमा बसेर पिताको दाहिने हातपट्टि बसेर उहाँले शैतानको विरुद्धमा प्रतिरक्षा गर्ने काम उहाँले गर्नुहुन्छ, वकालत गर्ने काम गर्नुहुन्छ। शैतानले चाहिँ जहिले पनि इसाईहरूको विरुद्धमा त्यहाँनिर दोष लगाउने काम, शैतानले गल्ती गराउने काम, शैतानले पतन गराउने काम, परीक्षामा ल्याउने काम उसले कसरी हुन्छ उसले चाहिँ प्रयास गरिरहेको हुन्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ हाम्रो पक्षमा रहेर दुष्ट शैतानको विरुद्धमा उहाँ लड्दै हुनुहुन्छ। त्यसकारण गर्दा हामी सबैलाई थाहा हुनुपर्छ कि हाम्रो पक्षमा चाहिँ प्रभु येशू ख्रीष्ट खडा हुनुहुन्छ। मेरो पक्षमा प्रभु येशू ख्रीष्ट खडा हुनुहुन्छ, मेरो पक्षमा प्रभु येशू ख्रीष्ट लड्नुहुन्छ, मेरो निम्ति प्रभु येशू ख्रीष्टले अन्तर्विन्तीको प्रार्थना गर्नुहुन्छ। जसरी यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले अन्तमा प्रार्थना गर्नुभयो, मानिसहरूको निम्ति प्रार्थना गर्नुभयो, आफ्नो निम्ति प्रार्थना गर्नुभयो, चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो। अहिले हाम्रो निम्ति पनि प्रभु येशू ख्रीष्टले स्वर्ग सिंहासनमा बसेर प्रार्थना गरिराख्नु भएको छ। त्यस कारण त्यो कुरा हामीले बुझ्नुपर्छ। स्थानीय वा भौगोलिक स्थानमा फेरि सीमित नहुँदै आफ्नो उपस्थितिले संसारभरि पूर्ण गर्नुहुने प्रभु येशू ख्रीष्ट चाहिँ कुनै एउटा निश्चित स्थानमा मात्रै नभइकन भौगोलिक परिधिभित्रमा मात्रै सीमित नभएर सम्पूर्ण विश्वको निम्ति उहाँले दृष्टि लगाइराख्नु भएको छ। त्यसै गर्दा हामीले येशूको नाउँमा जब हामी नेपालमा बसेर प्रार्थना गर्छौँ, त्यही समयमा अमेरिकामा बस्ने मान्छेले पनि त्यही समयमा प्रार्थना गर्छ भने त्यही प्रार्थना एकैचोटि प्रभु येशू ख्रीष्ट सुन्नुहुन्छ, परमेश्वर सुन्नुहुन्छ। उहाँ एउटा नेपालभित्र सीमित, नेपालको एउटा भौगोलिक स्थानभित्र सीमित हुने अथवा कुनै अर्को देशको भौगोलिक स्थानमा सीमित हुने, त्यस्तो सीमिततामा रहनुहुने परमेश्वर होइन। उहाँ स्वर्गबाट उहाँले सधैँ एकै पटकमा सबै यो ब्रह्माण्डलाई उहाँले हेरिराख्नु भएको, देखिराख्नु भएको छ। स्वर्गीय पिताको स्वर्गीय शिरको रूपमा मण्डली अर्थात् पृथ्वीमा उहाँको शरीरका कामहरूलाई निर्देशित गर्ने, स्वर्गीय शिरको रूपमा मण्डली अर्थात् पृथ्वीमा उहाँको शरीरको कामहरूलाई निर्देशित गर्ने। प्रभु येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। मण्डलीहरूलाई निर्देशन दिने काम, मण्डलीलाई डोर्याउने काम, अगुवाई गर्ने काम प्रभु येशू ख्रीष्ट गरिराख्नु भएको छ। एफिसीको पुस्तकमा हामीले हेऱ्यौँ भने मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि उहाँ शिर हुनुहुन्छ भने मण्डली चाहिँ उहाँको अङ्गहरू हो, हामीहरू सबै उहाँको अङ्गहरू हौँ। त्यस कारण हामी कसरी चल्नुपर्छ, कसरी कार्य गर्नुपर्छ, कसरी जिउनुपर्छ भन्ने कुराको निर्देशन प्रभु येशू ख्रीष्टले गरिराख्नुहुन्छ, गरिरहनु भएको छ। त्यो काम प्रभु येशूले गर्नुहुन्छ। व्यक्तिगत र सामूहिक रूपमा मण्डलीलाई वरदानहरू दिने र सेवा, उहाँको सेवाको निम्ति, उहाँको कामको निम्ति परमेश्वरले मण्डलीलाई अथवा व्यक्तिगत रूपमा प्रभु येशू ख्रीष्टले परमेश्वरले वरदानहरू दिनुहुन्छ। कोरिन्थीको पुस्तकमा हामीले हेऱ्यौँ भने 12 अध्यायमा हेऱ्यौँ भने, एफिसीको पुस्तकमा हामीले हेऱ्यौँ भने 4 अध्यायतिर हेऱ्यौँ भने, रोमीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर आत्मिक वरदानहरूको कुरा गरिएको छ। यो सबै के को निम्ति भन्दाखेरि परमेश्वरको सेवाको कामको निम्ति सुसज्जित हुनलाई परमेश्वरले अर्थात् प्रभु येशू ख्रीष्टले मानिसहरूलाई अथवा उहाँका आफ्ना छोराछोरीलाई, सन्तानहरूलाई, उहाँको अनुयायीहरूलाई वरदानहरू दिनुहुन्छ। अनि ती वरदानहरूलाई हामीले कतिपय पहिचान पनि गर्नुपर्छ। परमेश्वरले मलाई के कुन वरदान दिनुभएको छ, ममा कुन प्रकारको वरदान छ भनेर हरेक व्यक्तिले आफ्नो वरदान अनुसार काम गर्यो भने मण्डलीमा खासै कुनै समस्या हुँदैन। तर मण्डलीमा कति बेला समस्या हुन्छ भन्दाखेरि आफ्नो वरदानको पहिचान नगर्न सक्दा, गर्न नसक्दा र त्यो प्रकारको वरदानको पहिचान नहुँदा त्यहाँनिर चाहिँ कतिपय समस्याहरू पनि भएको हामी पाउँछौँ। त्यस कारण यहाँनिर भनेको छ वरदानहरू दिने काम चाहिँ येशू ख्रीष्टले गर्नुहुन्छ, परमेश्वरले गर्नुहुन्छ। यहुदी वा अन्य जाति सबै मानिसहरूमा आफ्नो आत्मा खन्याउने, चाहे यहुदी हुन् चाहे अन्य जाति हुन्, हामी सबै अन्य जातिमा पर्छौँ, गैर यहुदीमा पर्छौँ। हामीले प्राय कतिपटक चाहिँ के भन्छौँ भन्दाखेरि जसले येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, जो क्रिस्चियन छैनन्, तिनीहरूलाई हामीले अन्य जाति अन्य जाति भन्छौँ। तर वास्तवमा अन्य जाति भनेको हामी सबै हौँ। यहुदीभन्दा बाहिरको जातिहरू सबै अन्य जाति, गैर यहुदी। त्यसो कारण यहाँनिर भनेको छ यहुदी वा अन्य जाति सबै मानिसहरूमा आफ्नो आत्मा खन्याउने काम प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। हामीले पेन्टिकसको दिनमा प्रेरित 2 अध्यायमा हामी पढ्यौँ भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको थियो, पवित्र आत्मा म पठाउने छु, सल्लाहकार म पठाउने छु। अनि पेन्टिकसको दिनमा प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गरेको आत्मा, पवित्र आत्मा त्यहाँनिर उहाँले पठाउनु भयो। त्यसै गरी अहिले पनि चाहे यहुदी हुन् चाहे अन्य जाति हुन्, जसले येशू ख्रीष्टलाई विश्वास गरेर उहाँमा आउँछ, ती मानिसहरूको जीवनमा पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्माले भरिन्छ। त्यस कारण पवित्र आत्मालाई पठाउने काम प्रभु येशू ख्रीष्ट परमेश्वरले गर्नुहुन्छ। परमेश्वर पिताको सामने स्वर्ग र पृथ्वीमा उद्धार पाएकाहरूको आराधनाको अगुवाई गर्ने काम, परमेश्वर पिताको सामुने स्वर्ग र पृथ्वीमा उद्धार पाएकाहरूको आराधनाको अगुवाई गर्ने काम, आराधना अगुवाई गर्ने काम पनि प्रभु येशू ख्रीष्टले नै गर्नुहुन्छ। हामी सबैलाई प्रभु येशू ख्रीष्टले बचाउनुको अर्थ, मुक्ति दिनुको अर्थ चाहिँ एउटै उद्देश्य चाहिँ एक दिन हामी स्वर्गमा सबै भाषा, सबै जाति, सबै प्रकारका मानिसहरू हामी स्वर्गमा जम्मा हुनेछौँ अनि सदाको निम्ति आराधना आराधना त्यहाँ हुनेछ। अनि त्यो आराधना अगुवाई गर्ने काम प्रभु येशू ख्रीष्टले गरिराख्नु भएको छ, गर्नुहुनेछ स्वर्गमा पनि। पवित्र आत्माको शक्तिले मानिसहरूमा दोष, पश्चाताप र विश्वास ल्याउनु हुने। पवित्र आत्माको शक्तिले मानिसमा दोष, पश्चाताप र विश्वास ल्याउनु हुने। पवित्र आत्माले हरेक व्यक्तिलाई तिमी चाहिँ दोषी छौ भन्ने कुरा पवित्र आत्माले देखाउनुहुन्छ। कहिलेकाहीँ हामीलाई लाग्न सक्छ मैले कुनै पनि पाप गरेको छैन, मैले कुनै गलत गरेको छैन भन्ने हामीलाई कहिलेकाहीँ लाग्न सक्छ। तर जब हामी प्रार्थनामा पवित्र आत्माको अगुवाईमा जब हामी हुन्छौँ, पवित्र आत्माले हाम्रा कमी कमजोरीहरू देखाउनुहुन्छ। पवित्र आत्माले हामीलाई पश्चातापमा डोर्याउनुहुन्छ। पश्चातापतिर यदि हामीले पापै गरेका छौँ भने त्यो पापलाई पश्चाताप गर्नलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। त्यति मात्र होइन, हाम्रो विश्वासलाई दृढ बलियो गरिराख्नुको निम्ति पनि पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। त्यो पवित्र आत्मालाई अगुवाई गर्ने, निर्देशन गर्ने काम प्रभु येशू ख्रीष्ट आफैले गर्नुहुन्छ। मरेका सबै सन्तहरूलाई स्वर्गलोकमा ग्रहण गर्ने, मरेका सबै सन्तहरूलाई स्वर्गलोकमा ग्रहण गर्ने, ख्रीष्टमा विश्वास गरेर मरेका मानिसहरूको आत्मालाई स्वर्गमा स्वागत गर्ने काम एक दिन प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ। पृथ्वीका जाति जातिहरूमा परमेश्वरका राज्यका मामिलाहरूको प्रशासन गर्ने, मण्डली पुरा भई आफ्नो कार्य सम्पन्न नगरुन्जेल शैतानको काम र त्यसको राज्यलाई रोक्ने, शैतानको काम र त्यसको राज्यलाई रोक्ने। त्यसकारण प्रकाशको पुस्तकमा भनेको छ, एक दिन शैतान चाहिँ बालुवा सरह हुनेछ, शैतानले राज्य गर्नेछ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म प्रभु येशू ख्रीष्ट शैतानको राज्य र त्यसको कामलाई रोक्नुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्ट यस पृथ्वीमा हुँदाखेरि त्यहाँनिर गरासेनितमा प्रभु येशू ख्रीष्ट त्यहाँ गरासेनितको मुलुकमा जानु हुँदाखेरि त्यहाँनिर भूत आत्मा लागेका मानिसहरूले त्यहाँनिर भनेका छन्, तपाईँ समय नआइपुग्दै हामीलाई दुःख दिन किन आउनुभयो, हामीलाई सुँगुर कहाँ जाने आदेश दिनुहोस् भने त्यहाँ शैतानले अनुरोध गरेका छन्। शैतानलाई थाहा छ प्रभु येशू ख्रीष्टले शैतानको कार्यलाई रोक्छ, रोकिरहेको छ अनि रोक्नु पनि पर्छ। तर प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि प्रकाशको पुस्तकमा भन्छ, एक दिन चाहिँ शैतान बालुवा सरह हुनेछ, धेरै मानिसलाई बहकाउनेछ, 1000 वर्षसम्म शैतानलाई राज्य गर्न दिइनेछ भने त्यहाँनिर भनेको छ। तर त्यसपछि परमेश्वरको राज्य प्रभु येशू ख्रीष्ट जब आउनुहुनेछ त्यसपछि शैतानका सबै युक्तिहरू नष्ट भएर सदाको निम्ति नष्ट भएर जानेछ।
पृथ्वीमा जाति जातिहरू परमेश्वरको राज्य र मामिलाको प्रसारण गर्ने, मण्डली पुरा भई आफ्नो कार्य सम्पन्न नगरुन्जेल शैतानको काम र त्यसको राज्यलाई रोक्ने, अगमवक्ताहरूले बोलेका सबै कुराहरूको पुनर्स्थापना नहुन्जेल स्वर्गमा र सभामा रहिरहने, अगमवक्ताहरूले बोलेका जति पनि कुराहरू पुनर्स्थापना हुँदैन, पूर्ण रूपमा पुनर्स्थापना हुँदैन, तबसम्म त्यो स्वर्गको सभामा प्रभु येशू ख्रीष्टले रहिरहनुहुन्छ, कार्य गरिरहनुहुन्छ, त्यो प्रशासन उहाँले चलाइराख्नुहुन्छ, त्यो काम चाहिँ प्रभु येशू ख्रीष्टले गरिराख्नुहुनेछ। यसरी ख्रीष्टको सत्र पुरा पूर्ण क्रियाकलाप र प्रशासनको सत्र भएको देखिन्छ। अनुग्रहको अवधि एकचोटि सिद्धिँदा पवित्र आत्माको ईश्वरीय काम समाप्त हुनेछ अनि येशू आफ्नाहरूको निम्ति फर्किआउन सिंहासन छोड्नुहुनेछ। यो उहाँको पुनरागमन समय हुनेछ। परमेश्वरको उद्धारको योजनाको अर्को चरणमा डोर्याउनेछ। अहिले स्वर्गमा पिताको दाहिने हातपट्टि बसेर प्रभु येशू ख्रीष्टले स्वर्गमा सभा चलाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ, हात बाँधेर बस्नु भएको छैन। उहाँले के के काम गरिराख्नु भएको छ भन्ने कुरा हामीले भर्खरै छलफल गर्यौँ। तर एक दिन उहाँले जब त्यो सभालाई छोडेर जब उहाँ उठ्नुहुनेछ, त्यो उठिसकेपछि एक दिन प्रभु येशू ख्रीष्ट दोस्रो आगमनको समयमा अघि नै हामीले हेऱ्यौँ, उहाँ न्यायकर्ता भएर उहाँ आउनुहुनेछ। अहिले चाहिँ उहाँले बन्द सेसन भनिन्छ, यो के भन्छ कानुनी भाषामा सत्र सभा चलाइराख्नु भएको छ। उहाँले स्वर्गमा बसेर उहाँले सभा यो ब्रह्माण्डमा र आफ्ना चुनेका मानिसहरू, मण्डली, सन्तहरूलाई उनीहरूको पक्षमा हेर्ने, पवित्र आत्मालाई खन्याउने, पवित्र आत्माद्वारा मानिसको पापलाई कायल गर्ने कुराहरूमा, निर्देशन कुरामा उहाँले यो कार्यहरू गरिराख्नु भएको छ। तर एक दिन प्रभु येशू ख्रीष्ट यो सिंहासन छोड्नुहुनेछ र उहाँको पुनरागमन फेरि हुनेछ। त्यति बेला चाहिँ उहाँ न्याय गर्नको निम्ति आउनुहुनेछ। त्यस गर्दा यो बन्द सेसन उहाँको सभा त्यो प्रकारले उहाँले चलाइराख्नु भएको छ। उहाँको सभाको कामहरू पनि हामीले यहाँनिर हेर्न सकेका छौँ। हुन्छ, यहाँसम्म आउँदाखेरि जस्तै हामीले उहाँको उच्चताको विषयमा हेऱ्यौँ, उहाँको उच्चता अनि उहाँको सत्र, उहाँले सभा चलाइराख्नु भएको छ भन्ने कुरा हेऱ्यौँ। सभामा बसेर उहाँले के के काम गरिराख्नु भएको छ भन्ने कुरा हेऱ्यौँ। अनि बलिदान, पुरानो करारमा करारका बलिदानहरू कति प्रकारका थिए भन्ने कुरा एकदम सारांशमा छोटकरीमा हामीले हेऱ्यौँ। अनि नयाँ करारमा पनि बलिदानहरू थिए, त्यो बलिदानको विषयमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो अनि त्यो बलिदानले के कुरा पुरा गर्यो, के काम पुरा गर्यो भन्ने कुरा हामीले हेऱ्यौँ। बलिदान भइसकेपछि उहाँ जब चिहानबाट बौरी उठ्नुभयो, उहाँ कस्तो प्रकारको शरीरमा उहाँ स्वर्गमा जानुभयो र बसिराख्नु भएको छ, उहाँको शरीर कस्तो शरीर हो र उहाँको रगत कस्तो किसिमको रगत हो, त्यो रगतले के काम गर्छ भन्ने कुरा पनि हामीले हेरेका छौँ। र उहाँको सभाको कामको विषयमा पनि हामीले हेरेका छौँ। यसमा केही त्यस्तो कुराहरू छ भने यहाँले सोध्न सक्नुहुन्छ र हामी 5 मिनट जति एकछिन हामी रेस्ट गर्नेछौँ, 5 मिनट हामी आराम गर्नेछौँ र त्यस पछाडि हामी थोरै समयसम्म हामी अगाडि बढ्नेछौँ। केही प्रश्न छ भने सोध्नुहोस्, छैन भने हामी 5 मिनट हामी एकछिन रेस्ट गर्नेछौँ।
जय मसीह सर।
हजुर, जय मसीह।
सर, यो उहाँको शरीरमा छ नि 4 नम्बरमा स्वर्गमा यो पृथ्वीमा हो कि स्वर्गमा हो?
हजुर,
उहाँ फेरि पृथ्वीमा आइसकेपछिको कुरा हो कि स्वर्गमै हो यो? यसका हात पाउ र कोखमा अझै घाउहरू छन् भन्ने कुरा यो यूहन्ना
यो चाहिँ बौरी, यो बौरी उठिसकेको, बौरी उठे। हस्, धेरै धन्यवाद केशव सरलाई प्रश्नको निम्ति, जिज्ञासाको निम्ति। यो चाहिँ बौरी उठ्नु भएको, उठिसकेपछिको शरीरको कुरा
त्यो थाहा भयो। अनि उहाँ पृथ्वीमा आउँदाखेरिको कुरा होइन सर, भोलि उठेर पृथ्वीमा आउँदाखेरिको कुरा
हो। हो, पृथ्वीमा आउँदाको होइन, पृथ्वीमा रहँदाको,
रहँदाको। हजुर हजुर
रहँदा बौरी उठेर उहाँ 40 दिन पृथ्वीमा रहनुभयो।
हजुर हजुर।
त्यो रहँदा चाहिँ त्यहाँनिर प्रभु येशू ख्रीष्टले बौरी उठेर चेलाहरू कहाँ 500 जना 800 जना मान्छे कहाँ पनि देखा पर्नुभयो। त्यति बेला मानिसहरूले इभन यद्यपि थोमाले पनि विश्वास गर्न सकेन। तपाईँ बौरी उठेको भने कसरी प्रमाणित हुन्छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँनिर हात पाउमा त्यहाँनिर डोब नै देखाए। अब त्यो भनेको चाहिँ के हो त भन्दाखेरि उहाँको बौरी उठेको शरीर नै हो, येशू बौरी उठेकै हो भने कसरी विश्वास गर्ने त भन्दाखेरि चाहिँ उहाँले स्पष्ट त्यो बौरी उठेको शरीरमा घाउको डोब देखाउनु भयो। त्यो देखेर थोमा पनि विश्वस्त भए। अनि यो चाहिँ हाम्रो निम्ति पनि, अहिले हाम्रो निम्ति पनि यो चाहिँ एकदमै विश्वस्त हुने कुरा हो। एउटा कुरा त्यो भयो। र अर्को कुरा, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ, स्वर्गमा हुँदाखेरि पनि अहिले त्यो प्रकारको प्रमाण उहाँसँग छ भनेर बाइबल भन्छ। त्यो चाहिँ किन रे भन्दाखेरि तपाईँ र म भोलि जब शरीरमा मर्छौँ, हामी पनि त्यस्तै प्रकारको शरीरमा जब बौरी उठेर उहाँलाई भेट्न जाँदाखेरि हामीलाई कसरी हामीले कसरी विश्वास गर्ने रे त भन्ने कुरा चाहिँ भोलि हामीलाई पनि त्यो प्रकारको प्रमाण चाहिँ उहाँले राखिराख्नु भएको छ भन्ने कुरा स्वर्गमा पनि, बुझ्नुभयो है। अनि हामी पनि जब त्यहाँ हेर्छौँ, येशूलाई जब भेट्छौँ, उहाँको शरीर चाहिँ अहिले पनि त्यस्तै छ भन्नु खोजेको, बुझ्नुभयो है। त्यस कारण हाम्रो निम्ति चाहिँ एकदमै यो गवाही, हाम्रो निम्ति एकदमै यो प्रमाण हो भन्ने। हस्, धन्यवाद यो जिज्ञासाको निम्ति, सायद बुझ्नुभयो होला। त्यो चाहिँ स्वर्गमा गएर उहाँलाई भेटेपछि थाहा होला। जब हामी स्वर्गमा गएर उहाँलाई भेट्छौँ, आम्ने सामने कुरा गर्छौँ होइन, अनि त्यतिखेर अब त्यो चाहिँ एउटा आशाको कुरा हो, विश्वासको कुरा। हस्, धेरै धन्यवाद। हस्, हामी 5 मिनट हामी रेस्ट गरौँ, त्यस पछाडि हामी फेरि केही थोरै समय हामी कन्टिन्युस गर्नेछौँ। हुन्छ, हामी यो सबैलाई फेरि पनि हामी स्वागत गर्दै अगाडि बढौँ। अब हाम्रो क्लासलाई अगाडि मिलानेछौँ। छैन, अहिलेसम्म हामीले हेर्दै थियौँ ख्रीष्टको रगत र उहाँको शरीर, उहाँको शरीर र रगतको विषयमा हामीले हेर्दै थियौँ। उहाँको बौरी उठेको शरीर र उहाँको रगतले के के गर्छ, अहिले पनि के काम गर्छ उहाँको रगतले भन्ने विषयमा हामीले हेर्दै थियौँ। अब हामी अर्को महत्त्वपूर्ण शीर्षकमा हामी प्रवेश गर्दैछौँ। यो चाहिँ उहाँको आगमन। उहाँ स्वर्गरोहण हुनुभयो, स्वर्ग जानुभयो, स्वर्गमा बसेर उहाँले सभालाई सम्बोधन गर्दै हुनुहुन्छ, विश्व ब्रह्माण्डलाई उहाँले सम्बोधन गर्दै हुनुहुन्छ, चुनेका आफ्ना सन्तहरूलाई उहाँले सम्बोधन गर्दै हुनुहुन्छ। उहाँले चाहिँ विश्व ब्रह्माण्डलाई सम्बोधन गर्दै हुनुहुन्छ, निर्देशन गर्दै हुनुहुन्छ, मण्डलीलाई उहाँले चलाइराख्नु भएको छ भन्ने कुराहरू हामीले यहाँनिर हेऱ्यौँ, छलफल गऱ्यौँ। अब चाहिँ हामी उहाँको आगमन, उहाँको आगमन भनेको चाहिँ पहिलो आगमन त उहाँ आइसक्नुभयो। अब उहाँको दोस्रो आगमनको बारेमा बाइबलले के बताउँछ, साथसाथै उहाँको दोस्रो आगमनको बारेमा अरू कतिपय विचारधाराहरू, ऐतिहासिक विचारधाराहरू, कतिपय मान्छेका दृष्टिहरू के के हुन् त भन्ने विषयमा हामी छलफल गर्नेछौँ। किन भन्दाखेरि कतिपय झुटा शिक्षकहरूले येशू त आइसक्नुभयो, उहाँ दोस्रो पटक येशू आइसक्नुभयो पृथ्वीमा, कतिले त यरूशलेममा आइसक्नुभयो, कतिले कोरियामा आइसक्नुभयो भनेर कतिपय झुटा अपवाहहरू फैलाइरहेको कुरा पनि हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामीले उहाँको दोस्रो आगमनको विषयमा बाइबलले के बताउँछ भन्ने कुराहरू हामी सरसर्ती हेर्नेछौँ। अघिबाटै देखिए अनुसार ख्रीष्ट सत्र हुनुहुने समयको अवधि उहाँको आरोहणबाट उहाँको पुनरागमनसम्म पुग्छ। उहाँको सत्र भनेको उहाँको सभाको समय, उहाँको सभाको समय चाहिँ उहाँको स्वर्गारोहणदेखि अब उहाँको आउने यस पृथ्वीमा दोस्रो पटक उहाँको आगमनमा गएर पुरा हुन्छ। मरेकाहरूबाट जीवित हुनुभएको प्रभु संशरीर शरीर स्वर्गमा आरोहण गर्नुहुँदा सेतो पोसाक लाएका मानिस त्यही उभिएर यसो भने, यही येशू जो तिमीहरूबाट स्वर्ग लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। प्रभु येशू ख्रीष्ट गालिलबाट स्वर्गरोहण हुँदै गर्दाखेरि सेतो पोसाक लगाएको त्यहाँनिर एकजना मान्छे व्यक्ति उभिएर, ए गालिलका मानिसहरू हो, तिमीहरू किन ट्वाल्ल परेर आकाशतिर हेरिरहेका छौ? जुन येशू स्वर्गमा अहिले उठाइ लगिनुभयो, त्यही येशू एक दिन त्यसरी नै बादलको सवारीमा आउनुहुनेछ भनेर त्यहाँनिर प्रेरित 1 अध्यायको 9 देखि 11 पदमा त्यहाँनिर सेतो पोसाक लगाएका व्यक्तिले गालिलका मानिसहरूलाई त्यहाँनिर सान्त्वना ढाडस दिँदै गएको हामी पाउँछौँ। सुरुको मण्डलीले प्रभुको फर्किआउने सिद्धान्तलाई बलियोसँग अपनायो। पहिलो शताब्दीको मण्डलीले प्रभु येशू ख्रीष्टको आगमनलाई बलियोसँग विश्वास गर्यो, बलियोसँग अपनायो, उहाँका बलियोसँग उहाँ अपनाए। सुरुका विश्वासीहरूको सिद्धान्त, हे हाम्रा प्रभु आउनुहोस् वा आउनुहोस् हे प्रभु येशू। सुरुका मण्डलीका विश्वासीहरूले एउटा स्लोगन नै बनाए कि हे प्रभु आउनुहोस्, हे प्रभु आउनुहोस् भनेर कतिपल्ट त उनीहरू फास्टिङ बसेर प्रार्थना गरेर प्रभुले भन्नुभएको थियो म चाँडै आउनेछु भनेर, त्यो कुरालाई उनीहरूले आत्मसात गरेर बलियोसँग विश्वास गरेर प्रभु आउनुहोस्, प्रभु आउनुहोस् भनेर पनि कतिपटक प्रार्थना पनि त्यसरी गर्न सुरु गरे उनीहरूले। प्रभुको आगमनको सिद्धान्त अन्धकारको युग भनी प्रख्यात मण्डल इतिहासकालको कालक्रममा प्राय विस्मृति हरायो। कतिपय मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टको आगमनलाई अन्धकारको युग हो भनेर पनि व्याख्या गरे। अन्धकारको युग, मलाकीको पुस्तक, पुरानो करारको मलाकीको पुस्तक र नयाँ करारको बीचको 400 वर्षको अन्धकारको युगलाई पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको युग त्यही हो कि भनेर पनि गलत त्यहाँ व्याख्या भयो। तर यस सत्यको पुनः प्राप्ति खास गरी गएको शताब्दीमा भएको ख्रीष्टको आगमन सम्बन्धी घटनाहरूको वास्तविक विवरणहरू क्रमैसँग सान्दर्भिक विचारका कतिपय प्रमुख विचारधाराहरू भए तापनि सबै एउटा यस तथ्यमा सहमत यहुदीहरूमा घटेको घटनाबाट सिक्दा आज क्रिस्चियनहरूलाई राम्रो हुनेछ। येशू पुनः आउन लाग्दै हुनुहुन्छ। ख्रीष्टको प्रथम आगमनको सम्बन्धमा गुरुहरू र पुरानो करारका आधिकारिक व्याख्याताहरूको रूपमा खास गरी शास्त्रीहरूले मसीहको प्रथम आगमन सम्बन्धी केही विचारहरू विकसित गरेका थिए। तथापि ख्रीष्टको आगमन हुँदा त्यो तिनीहरूले योजना गरेअनुसार भएको थिएन। त्यसैले त्यो जाति ख्रीष्टको आगमनलाई आत्मसात गर्न असफल भयो। यहुदीहरूले प्रभु येशू ख्रीष्टको पहिलो आगमन, प्रथम आगमनको विषयमा उनीहरूले जुन किसिमले योजना बनाएका थिए त्यो किसिमले प्रभु येशू ख्रीष्टको आगमन भएन। प्रभु येशू ख्रीष्टको पहिलो आगमनको बारेमा यहुदीहरूले जुन प्रकारको योजना बनाएर प्रभु येशू ख्रीष्ट यस्तो प्रकारले आउनुहुन्छ भनेर जुन प्रकारको योजना बनाएका थिए, तर प्रभु येशू ख्रीष्ट त्यो प्रकारले आउनु भएन, त्यो प्रकारको योजना अनुसार भएन। त्यसकारण यहुदीहरूले येशू ख्रीष्टलाई राजाको रूपमा पनि स्वीकार गरेनन्। हामीले योजना गरेको, हामीले आशा गरेको, हामीले विचार गरेको राजा त अर्कै किसिमले आउनु पर्थ्यो, तर यो त एउटा गोठालोको उसमा रूपमा, एउटा गोठालो, एउटा गोठमा जन्मियो। हामीले आशा गरेको राजा त शक्तिशाली, राजखण्डमा ठुलो शक्तिका साथ आउनु पर्ने थियो, तर यो आउनु भएन भनेर उनीहरूले त्यसपछि चाहिँ यहुदीहरूले येशूको विरुद्धमा उनीहरूले आवाज उठाउन सुरु गरे। किनकि उनीहरूले येशूको पहिलो आगमनको विषयमा उनीहरूले चाहिँ जुन प्रकारको एक्सपेक्टेसन आशा गरेका थिए त्यो प्रकारले प्रभु येशू ख्रीष्ट आउनु भएन। त्यस कारण यहुदीहरूले येशू ख्रीष्टलाई विरोध गर्न थाले, सुरु गर्न थाले। अनि उनीहरूले यो प्रभु येशू ख्रीष्टको प्रथम आगमनलाई आत्मसात गर्न उनीहरू सकेन, विश्वास गर्न सकेन। प्रभु येशू ख्रीष्टले भनेको कुरालाई विश्वास गर्न सकेन। उहाँलाई क्रुसमा झुन्डायो। त्यसै कारण यहुदीहरूले नै येशूलाई चाहिँ वास्तवमा क्रुसमा झुन्डाएका हुन्। संसारिक दृष्टिकोणले हेर्दाखेरि, आत्मिक दृष्टिकोणले हेर्दाखेरि, परमेश्वरको वचनको दृष्टिकोणले हेर्दाखेरि यो सबै परमेश्वरको योजना अनुसार भइरहेको थियो। तर सांसारिक दृष्टिकोणले हेर्दाखेरि यहुदीहरूको दृष्टिकोणमा चाहिँ उनीहरूले भनेअनुसारको येशू हुनु भएन। उनीहरूले त आशा गरेका थिए येशू चाहिँ मसीह चाहिँ एउटा शक्तिशाली राजा, संसारकै राजा भएर संसारमा राज्य गर्न आउनुहुन्छ, हामीलाई चाहिँ रोमीहरूको दासत्वबाट छुटकारा गर्न आउनुहुन्छ भन्ने आशा गरेका थिए। तर प्रभु येशू ख्रीष्ट त्यो प्रकारले आउनु भएन। त्यसकारण यहुदीहरूले येशू ख्रीष्टलाई विरोध गरे। अन्ततः उनीहरूले क्रुससम्म पनि झुन्डाउन पनि उनीहरू तयारी भए। तर आत्मिक दृष्टिकोणले, परमेश्वरको दृष्टिकोणले, वचनको दृष्टिकोणले हेर्दाखेरि यो सबै परमेश्वरको योजना अनुसार थियो कि मानिसको योजना अनुसार चाहिँ होइन। ख्रीष्टको दोस्रो आगमन। अब ख्रीष्टको दोस्रो आगमनको बारे, ख्रीष्टको दोस्रो आगमनबारे त्यस्तै भुल नगर्न मण्डली होसियार हुनु पर्दछ। यहुदीहरूले येशू ख्रीष्टको प्रथम आगमनलाई जुन प्रकारले उनीहरूले सोचेका थिए त्यो भुल गरे। उनीहरूले विश्वास उनीहरूको आत्मसात गर्न सकेनन्। ख्रीष्टको पहिलो आगमनलाई नै उनीहरूले विश्वास गर्न सकेनन्। अब ख्रीष्टको दोस्रो आगमनको विषयमा हामीले कुरा गर्दै गर्दा पनि हामीले एकदमै होसियारी हुनुपर्छ। त्यस कारण कतिपय झुटा मण्डलीहरूले, झुटा शिक्षा सिकाउनेहरूले अहिले पनि ख्रीष्टको आगमन भइ आइसक्यो, येशू यरूशलेममा आइसक्नुभयो, येशू कोरियामा आइसक्नुभयो भनेर झुटा अफवाह फैलाएको छ। त्यस कारण हामी मण्डलीहरू चाहिँ एकदमै उहाँको दोस्रो आगमनबाट एकदमै हुने, उहाँको दोस्रो आगमनबारे कुरा गर्दै गर्दा एकदमै हामी होसियारी हुनुपर्छ। हामीले भुल गलत कुरा गर्नु हुँदैन। नयाँ करारले प्रभुको आगमनको प्रसङ्गमा घट्नुपर्ने केही निश्चित घटनाहरू प्रकट गर्दछ। प्रभु येशू ख्रीष्टको आगमनको दोस्रो आगमनको विषयमा नयाँ करारले प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि केही घटनाहरू घट्ने कुरा चाहिँ सङ्केत गरेको हामी पाउँछौँ। जस्तै मत्तीको पुस्तक 24 अध्यायमा हामीले हेऱ्यौँ भने उहाँको दोस्रो आगमनको अगाडि के के चिन्हहरू हुन्छ, के के घटनाहरू घट्छ भने त्यहाँ स्पष्ट लेखिएको छ। यथातथा विवरणहरूमा धार्मिकता र असहिष्णुता सधैँ बुद्धिमानी हुँदैन, किनकि इतिहासले नै अगमवाणीलाई प्रमाणित गर्दछ। यसै कारण यस पुस्तकले अन्तशास्त्रका प्रमुख विचारधाराहरू जुन कुराहरूमाथि सहमत हुन्छन् ती कुराहरू सम्बन्धी आधारभूत रूपरेखा व्यवहार गर्दछ। त्यसको आगमनको प्रकृतिबारे केही त्रुटिपूर्ण दृष्टिकोणहरू छन्। ख्रीष्टको दोस्रो आगमनप्रति केही त्रुटिपूर्ण गलत दृष्टिकोण मान्छेहरूले राखेको पनि हामी पाउँछौँ। बाइबलीय दृष्टिकोणमा चर्चा गर्नु पूर्व ती गलत विचारहरूसँग छुटकारीमा व्यवहार गर्नुपर्छ। ख्रीष्टको दोस्रो आगमनको विषयमा बाइबलले जुन प्रकारको विचार दृष्टिकोण राखेको छ त्यो कुरा हामीले छलफल गर्नुपर्छ। त्योभन्दा अगाडि केही गलत दृष्टिकोण पनि मानिसले प्रस्तुत गरेका छन्। प्रभु येशू ख्रीष्टको आगमन चाहिँ यस्तो प्रकारले हुन्छ भनेर मानिसले गलत दृष्टिकोण पनि प्रस्तुत गरेको हामी पाउँछौँ। त्यसकारण त्यो गलत दृष्टिकोणलाई हामीले एकदमै पहिचान गर्नुपर्ने हुन्छ। कस्ता कस्ता प्रकारको चाहिँ दृष्टिकोणहरू मानिसले अघि सारेका छन्। ख्रीष्टको आगमनको बारेमा गलत दृष्टिकोणहरू तपाईँको नोटमा छ, त्यहाँनिर म पढ्नेछु। यहाँनिर 1 नम्बरमा केही मानिसहरू सोध्छन् कि पेन्टिकस्टको दिनमा पवित्र आत्माको आगमन ख्रीष्टको आगमन थियो। ल हेर्नुहोस्, कतिपय अहिले गलत दृष्टिकोण अप्नाएका मान्छेहरूले के भन्ने गर्छन् भन्दाखेरि पेन्टिकोसको दिनमा जुन घटना घट्यो त्यही बेलामा प्रभु येशू ख्रीष्ट आइसक्नुभयो भन्ने खालका विचार गरेका मान्छेहरू पनि छन्। तर हाम्रो चाहिँ यो विश्वास होइन, यस्ता मान्छे पनि रहेछन् भनेर हामी बुझ्नुपर्छ। तिनीहरूले आफ्नो विचार यूहन्ना 14:15-26, 16:7-12, 16 माथि आधारित गरेका छन्। सत्य हो, प्रभु येशू पवित्र आत्माबाट आफ्ना चेलाहरूका आउनुभयो, तर यो दोस्रो आगमन थिएन। पवित्र आत्मा चेलाहरूका आउनुहुँदा पनि तिनीहरूले येशू स्वयंको पुनः आगमनको कुरा गरे। पेन्टिकोसको दिनमा त पवित्र आत्मा आगोको रूपमा, आगोको छोक्काको रूपमा।
मङ्गु सर,
हजुर हजुर,
मङ्गु सर, यो हाम्रो अर्को हप्ता गरौँ कि सर?
ए हाम्रो समय सिद्धिएको हो।
हजुर सर।
ए ए हस् हस्, thank you. म त यहाँ समय छ भनेर अगाडि बढ्न थालेँ थिएँ, सरी, माफ गर्नु होला। हस् हस्, हुन्छ, यो हामी अर्को हप्ता छलफल गरौँला। यो पाठ पढेर आउनुहोस्, ख्रिस्टको आगमनबारे कस्तो कस्तो प्रकारको गलत दृष्टिकोण मानिसहरूले राखे। अहिले पनि धेरै झुट्टा शिक्षाहरू हामी पाउँछौँ। येशू आइसक्नुभयो, येशूको दोस्रो आगमन भइसक्यो भनेर गलत प्रचार गर्ने मान्छेहरू छन्। त्यस कारण हामीले यो विषयमा एकदमै स्पष्ट बुझ्नुपर्ने हुन्छ। हस्, धेरै धन्यवाद केशर सरलाई जानकारी गराइदिनु भयो। यहाँहरू सबैलाई धेरै धन्यवाद। आउनुहोस्, हामी हाम्रो समय निर्धारित समय सिद्धिसकेको रहेछ, माफ गर्नुहोला। हुन्छ, हामी प्रार्थना गरेर बिदा हुनेछ। आजको अन्तको प्रार्थना, अन्तिम आशिषको प्रार्थना पनि हाम्रो केशर सरले नै गरिदिनु होला, छोटकारीमा छोटो प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ, जय मसीह सबैजनालाई धन्यवाद यो समय दिनुभएको लागि। आउनुहोस् हामी प्रार्थना गरौँ। महान धन्य स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु येशू। हो पिता, बिहानी पख प्रभु तपाईँको वचन हामी सिक्न पाएका छौँ प्रभु।
हालेलुया, हालेलुया, येशू प्रभु।
जति हामीले आज सिक्यौँ प्रभु, यो सिकेको कुरा आफ्नो जीवनमा उतार्न सकेको होस् पनि बिन्ती नै प्रार्थना गर्दछु प्रभु। यो कुरा हामीले अरूहरूले पनि सिकाउन सकेको होस् पनि बिन्ती नै प्रार्थना गर्दछु प्रभु येशू। अनि यो समय त्यही चरी भइरहेको छ प्रभु, जताततै हिमपात भइरहेको छ प्रभु। ओ पिता, हामी जान्दैनौँ प्रभु तपाईँको योजना के छ, हामीलाई थाहा छैन प्रभु।
हालेलुया प्रभु, हालेलुया, येशू प्रभु।
तपाईँको योजना अनुसार तपाईँले नै प्रभु सबै कुरामा सहायता गर्नुहोस् भन्ने बिन्ती नै प्रार्थना गर्दछु प्रभु। हामी त प्रार्थना गर्छौँ यो छरी रोकेको होस् भनेर प्रभु, तर तपाईँको योजना हामीलाई थाहा छैन प्रभु।
हालेलुया, जो प्रभु येशू।
ओ पिता, तपाईँ यो मङ्गु सरको जीवनमा, उहाँको स्वास्थ्यमा, उहाँको परिवारमा, सबै कुरामा तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस् प्रभु।
हालेलुया,
अनि यसरी नै हामी सिकाउनुको लागि अझ पनि प्रभु तपाईँले तयार पार्नुहोस् पनि बिन्ती नै प्रार्थना गर्दछु प्रभु।
आमेन, हालेलुया,
अनि आज दिनभरिको हाम्रो हरेक सेवकाई, कामकाज, यात्रा सबै कुरामा तपाईँले सहायता गर्नुहोस् पनि बिन्ती नै प्रार्थना गर्छु प्रभु। धन्यवाद। अब हामी छुट्टिँदैछौँ प्रभु, तपाईँले सहायता गर्नुहोस्। सबै बिन्ती प्रार्थना माग्दछु तपाईँ जीवित ख्रीष्ट येशूको नाउँमा, आमेन।
आमेन, आमेन।
हुन्छ, जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह। यहाँहरू सबैको दिन आशिषमय होस्,
जय
जय मसीह।
शुभ रहोस्। जय मसीह, हामी अर्को हप्ता भेट्नेछौँ। हस्, धन्यवाद। जय मसीह।
सबैलाई।